नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट माघ 2 गते केही नेपाल ऐन संशोधन अध्यादेश अनुमोदन भएको थियो। संसद बन्द रहेको अवस्थामा आएको अध्यादेश संसद खुलेपछि विपक्षीहरूको विरोधको एजेन्डा बनेको छ। अध्यादेशको पक्ष विपक्ष वा गुण दोषका आधारमा केलाउनु भन्दा पनि संसद छरेर ल्याएको भन्दै सरकारको आलोचना भइरहेको छ। त्यसमध्ये भूमि सम्बन्धी नेपाल ऐनमा व्यापक विरोधाभास देखिएको छ। अहिले प्रतिनिधि सभामा सत्तापक्ष स्पष्ट बहुमतमा भए पनि राष्ट्रिय सभामा बहुमत नपुग्दा अध्यादेश पारित हुने सम्भावना छैन। अहिले जसपा नेपालको हातमा अध्यादेशको चाबी पुगेको छ। अब अध्यादेशको भविष्य के होला? अर्को विषय, सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन गर्ने बनेको विधेयक सामाजिक सञ्चालन ऐन 2081 राष्ट्रिय सभामा दर्ता गरेको छ। विधेयकका करिब दर्जन ठाउँमा सामाजिक सञ्जाल प्लेटफर्म र यसका प्रयोगकर्तालाई 1 करोड आर्थिक जरिवानादेखि 5 वर्षसम्म जेल सजायको व्यवस्था गरेको उल्लेख छ। सरकार सामाजिक सञ्जाल नियमनका नाममा कतै नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि, मानवाधिकार लगायतमाथि घुमाउरो पाराले अङ्कुश लगाउन खोज्दै त छैन। सरकारले विरोध र आलोचकको बोली बन्द गर्ने दूषित भावना बोकेर विधेयक ल्याएको त छैन। सामाजिक सञ्जाल नियमनको नाममा कतै नियन्त्रण गर्ने गलत मनसाय बोकेको त छैन। आजको छलफल यिनै समसामयिक विषयमा केन्द्रित हुनेछ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता माधव ढुंगेल, नेकपा एमालेका युवा नेता रामप्रसाद सापकोटा दिपशिखा, राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईं। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म अलिकति छलफलको प्रारम्भ चाहिँ दिपशिखा सरबाट गर्न चाहन्छु। जस्तो अलि मलाई जान्न पनि मन लागेको, नेकपा माओवादीका पूर्व नेता कमान्डर, अहिले नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले जे अलिकति माओवादीको त्यो 10 वर्षीय युद्ध, जनयुद्ध, हिंसाको संज्ञा दिएपछि तपाईँले अलिक कडा टिप्पणी गर्नुभएछ, उहाँलाई तत्काल गिरफ्तार गरेर आजीवन जेल सजाय हालियोस् भन्नुभएछ, किन?
हिंसा गर्नेलाई कानुनी राज्य अथवा लोकतन्त्र समाजमा छुट हुँदैन। हिंसा गर्ने मान्छेहरू अपराध गरे बापतको दण्डित हुनु जरुरी छ। उहाँले आफूले लडेको जनयुद्धलाई हिंसा हो भनिसके पछाडि उहाँलाई कानुन त कारवाही गरिनुपर्छ, उहाँलाई राज्यले समातेर जेल हाल्नुपर्छ भन्ने मेरो मत हो। हामीले लडेको चाहिँ जनयुद्ध हो, जनक्रान्ति हो। उहाँले हिंसा गर्नुभएको थियो भने पछाडि त उहाँलाई बाहिर बस्ने छुट छैन। त्यो उहाँले स्वीकारेको सत्य हो भनेदेखि मैले सरकारलाई, प्रधानमन्त्रीलाई अनुरोध के गरेको हुँ भनेदेखि हिंसा गर्ने मान्छे समाजमा बस्न सक्दैन, त्यो कानुन त दण्डित हुनुपर्छ भन्ने मेरो मत हो।
भनेपछि तपाईँहरूले लडेको जनयुद्ध, उहाँले लडेको हिंसा हो भने
उहाँले लडेको पनि जनयुद्धै हो भन्ने बुझाइ थियो हाम्रो त त्यो बुझाइ थियो।
उहाँले त हिंसा भनेर प्रश्न भन्नुभयो त।
हाम्रो कमान्डर हो उहाँ, त्यो हामीले लड्दै गर्दाखेरि उहाँले अब मैले लडेको जनयुद्ध होइन, मैले लडेको चाहिँ हिंसा हो भने पछाडि त उहाँ दण्डित हुनु पर्यो।
यो विषयमा अलि लामो समयदेखि अलिकति विवाद पनि चलिरहेको छ कि सर्वोच्च अदालतले एउटा चाहिँ आदेश पनि दियो।
आफैले अपराध कबुल गरिसके पछाडि के अरे तपाईँको बरु सरकारले चाहिँ चाँडो पहल कदमी लिएर कानुनी कारवाही गर्नु पर्यो।
जस्तो उहाँले यो कुराकानी गर्नुभयो नि, अहिले त तपाईँहरूको नेता हो, उपाध्यक्ष हो रामबहादुर थापा बादल, के अहिले सरकारले उहाँले माग गर्नुभएको छ नि तत्काल उहाँलाई गिरफ्तार गरेर जेल हालियोस् आजीवन भन्नुभएको छ, त्यो सक्छ सरकारले?
होइन, पहिलो कुरा त म मिडियाले हेडिङ बनाएको विषयवस्तुलाई लिएर हामीले प्रतिक्रिया दिने गर्छौँ। अहिले त्यो चिजमै अलिकति हामीले सुधार ल्याउनुपर्छ है।
होइन, उहाँले हामी सामु हुनुहुन्छ ताकि उहाँले बोलेको कुरा गरे।
सुन्नुहोस् है, उहाँले बोलेको म आशयको कुरा गर्छु, मैले सबै सुनेको छु।
राइट।
उहाँले बोलेको के भनेदेखि युद्ध चाहिँ हिंसा बिना युद्ध हुँदैन, त्यो चाहे राज्य पक्षबाट होस् चाहे त्यो विद्रोही पक्षबाट होस्, त्यहाँ हिंसाको प्रेजेन्स हुन्छ। त हिंसाको सम्मिलित भएको चिजलाई जनयुद्ध दिवस भनेर हामीले मान्न आवश्यक छैन। त्यो मोमेन्टबाट प्राप्त भएको चिज के, त्यही दिवस हो नि हामीले मनाउने त। मान्नुहोस् त्यो युद्धबाट, त्यो युद्धको पृष्ठभूमिबाट यदि गणतन्त्र स्थापना भएको हो, यसले चेन्ज ल्याएको हो भने त चेन्जको कुरालाई हामीले दिवसको रूपमा मनाएपछि त सकिगयो नि। यति राम्रो गरी विश्लेषण गरेको छ, त्यसलाई त्यसको अर्को अर्थमा व्याख्या गरेर कहाँ पाइयो र हो।
मेरो आजको बहसको विषय त यो होइन, तर अलिकति चर्चामा आएको हुनाले मैले सोधिहालेँ तपाईँहरूलाई।
उहाँले यथार्थ चित्र उहाँले प्रष्ट पार्नुभएको हो। त्यो मलाई लाग्छ त्यो उहाँको प्रेजेन्टेसन फेरि फर्केर हेर्नुभयो भने पनि योभन्दा बाहिर केही पनि छैन। ल, म फेरि त्यसको रिप्ले गरेर हेर्न पनि म सादर अनुरोध गर्छु। यही आशयका साथ उहाँले व्यक्त गर्नुभएको छ। त्यो के बेठिक हो र? सही नै होला नि।
तर उहाँले भनेको चाहिँ उहाँले स्वयंले हिंसा गरेको स्वीकार गर्नुभयो भने उहाँलाई गिरफ्तार गरेर जेल किन नहाल्ने हिंसा गर्ने व्यक्तिलाई भनेर उहाँले प्रश्न गर्नुभएको छ।
होइन, त्यो होइन, त्यो चाहिँ अब
माओवादीका कैयौँ नेताहरूले प्रश्न गर्नुभएको छ।
त्यो चाहिँ एउटा यो प्रतिक्रिया हो होइन, त्यसको एक प्रकारले ओठे जवाब जस्तो हुन्छ नि, त्यो अर्थमा हो। कहिलेकाहीँ हामी दिन्छौँ नि ठ्याक्क ठाउँको ठाउँ जवाब दिने भने जस्तो अर्थमा त्यो चाहिँ बुझ्न सकिन्छ। तर त्यसको एनालाइसिस गर्दाखेरि त्यस्तो ठाउँमा उहाँको त्यो आशय प्रकट हुँदैन, त्यो उहाँले त्यो व्यक्त गर्नुभएको होइन। उहाँले व्यक्त गर्नुभएको चिज चाहिँ त्यही नै हो।
ओके,
किनकि जनआन्दोलन या जनयुद्ध हामीले त्यस्ता इस्युहरूको सन्दर्भमा चाहिँ हामीले त्यसको परिणामलाई चाहिँ मुख्य आधार मान्नुपर्छ, त्यो दिवस आवश्यक छैन है भन्ने अर्थमा उहाँले त्यो चाहिँ अलि एनालाइसिसै गरेर भन्नुभयो।
जस्तो राजेश सर, तपाईँलाई चाहिँ के लाग्छ? मैले यो विषयमा आज मूल बहस गर्न खोजेको होइन, त कि अलिकति यसो सतहमा आएछ, अलिकति तपाईँहरूको धारणा के छ भनेर बुझ्न खोजेको हो। अब सर्वोच्च अदालतले पनि केही समय अगाडि यो जनयुद्ध या भन्ने शब्दलाई तत्काल चाहिँ सरकारी कामकाजमा नराख्नु भनेर आदेश पनि दिएको थियो क्यार। तपाईँलाई के लाग्छ, यो जनयुद्ध हिंसा विषय अहिले सतहमा आएको छ, यो बहस गर्न लायक विषय हो कि होइन? जनयुद्ध हिंसा तपाईँलाई के लाग्छ सटिकमा?
हरेक खालका परिवर्तनहरू र हरेक खालका क्रान्तिहरूमा हिंसा अटोमेटिक गाँसिएको हुन्छ कि ब्लड सेड गाँसिएको हुन्छ, डिस्ट्रक्सन गाँसिएको हुन्छ, विध्वंस गाँसिएको हुन्छ। त्यसलाई विध्वंस भन्ने कि परिवर्तन भन्ने कि त्यसलाई आन्दोलन भन्ने कि हिंसा भन्ने भन्ने कुरो त व्यक्तिमा भर पर्ने कुरा हो। यद्यपि मलाई के लाग्छ भन्दा जनयुद्ध भनेर 10 वर्षको जनयुद्ध जुन गरियो, सशस्त्र युद्धभन्दा राम्रो होला होइन। यदि जनयुद्ध भन्न नमिल्ने हो भने सशस्त्र युद्धभन्दा राम्रो होला, तर त्यसलाई चाहिँ नि त्यही युद्धमा सामेल भएर आफैले कमान्ड गरेर आफैले बटालियन धानेर तेस्रो दोस्रो वरीयता क्रममा बसेर युद्ध गरेर आएका व्यक्तिले सार्वजनिक किसिमले अहिले कित्ता परिवर्तन भएका कारणले हिंसा नै भनेर आफैले गरेको युद्धलाई चाहिँ आरोप लगाउनु भनेको टोटल अवसरवादको उत्कृष्ट नमुना हो। यो त्यो भन्नु हुँदैन, हुँदैन होस्।
ए, तपाईँको विचार यो हो? ए,
कम्तीमा रामबहादुर थापा बादलले हुँदैन, अरूले हुन्छ, जो संलग्न छैनन् तिनले भन्न सक्छन्, तर त्यसैमा संलग्न भएर त्यसैमा सशस्त्र विद्रोहमा को कमान्ड गरेर आफ्नो नेतृत्वमा मान्छेलाई हान्न लगाएर हिंसा गर्न लगाएर हिंसाको नायक त रामबहादुर पनि हो नि एउटा त, केही मध्ये 3 जना 4 जना मध्येको त। अनि अहिले आएर उहाँले त्यसलाई त्यो शब्द प्रयोग गर्नु हुँदैन।
किन उहाँले, तपाईँलाई के लाग्छ किन उहाँले यो बोलिरहनु भएको छ त्यसो भए?
यो फेरि मैले भनिरहेको छु, हिंसा अटोमेटिकली गाँसिएको हुन्छ, डिस्ट्रक्सन अटोमेटिकली गाँसिएको हुन्छ। युद्ध भनेको त नियम कानुन केही पनि मान्दैन नि त, त्यसले त रिभोल्युसन भनेको त त्यो हो नि त होइन। त्यसकारण सुत्त गाँसिएको हुन्छ, तर त्यसलाई पार्टीभित्रै पनि अहिले जनयुद्ध भन्ने कि नभन्ने भन्ने बहस भइरहेको बेला उहाँले ठाडै हिंसा भन्नु भनेको यो चाहिँ उहाँले एज अ लिडर त्यसो नभनिदिएको भए राम्रो हुन्थ्यो।
ओके, म अलिकति यही विषयमा एउटै प्रश्न गरेँ। अब जस्तो जनयुद्ध हिंसा थिएन भने 17,000 मान्छे कसरी मरे र प्रचण्ड स्वयंले 5,000को जिम्मा लिन्छु भन्नुभयो, उहाँले के आधारमा त्यो भन्नुभयो?
आन्दोलनहरू अघि राजेन्द्र सरले पनि भन्नुभयो, आन्दोलनहरू परिवर्तनको लडाइँ चाहिँ के अरे तपाईँको त्यहाँ अदल बदल दलविखल हुन्छ, यो संसारको नियम हो। परिवर्तनका लागि गरिएका आन्दोलनहरू, त्यसो भने जनआन्दोलनमा नै रगत बगेको छ। हो, हामी जनआन्दोलन दिवस किन मनाउने? जनआन्दोलनको उपलब्धि माने भयो। हामी तर्क त जसरी नै गर्न सक्छौँ नि। त्यसैले जनयुद्ध बापत प्राप्त भएको परिवर्तनको उपभोग चाहिँ हामी सबै गरिरहेका छौँ।
जस्तो उहाँले पनि भन्नुभयो हामी गणतन्त्र दिवस मनाउँछौँ नि, प्लिज।
एकछिन हिमालजी, एकछिन पर्खनु न। त्यसो भने जनयुद्ध र जनआन्दोलनको बेसमा है प्राप्त गणतन्त्र र संवैधानिक रूपमा हामी नयाँ संविधानमा जहाँ गयौँ, सङ्घीयता, धर्मनिरपेक्षता, थुप्रै कुराहरू छन् यसमा, समावेशिता थुप्रै, त्यसो भने त्यसको उपभोग किन गर्ने त? बहस हामी फरक ढङ्गले नै गर्न सक्छौँ नि। यदि हिंसा मार्फत प्राप्त भएको थियो भने होइन, त्यो राजनीतिक आन्दोलन सशस्त्र आन्दोलन मार्फत प्राप्त भएको थियो, त्यसको उपभोग गरिराखेका छौँ तपाईँ हामी भने त्यो प्रति एकछिन हिमालजी, नै एकछिन हिमालजी एकछिन, नै यो 5000 नै, यो 5000 र 10,000 को छोडिदिनुहोस् न, त्यसको उपलब्धि हामी सबै मिलेर भोग गरिरहेछौँ नि,
होइन, धेरैले प्रश्न सोधेको चाहिँ सोधेको प्रश्न नि, मैले तपाईँलाई भने त हो, 5,000को जिम्मा प्रचण्ड स्वयंले लिने भनेपछि त हिंसा भएको रहेछ भन्ने प्रमाणित भएन र? त्यो भएर भन्न नपाइने।
पाइँदैन नि।
खानी प्राप्त गरेर नै प्राप्त गरेर ल्याएको चिज भोग गर्ने अनि त्यसलाई के अरे प्राप्त गर्ने साध्य साधनलाई चाहिँ तपाईँको छिचेर दूर दूर गर्ने, त्यो त कन्ट्राडिक्ट भएन र।
सधैँभर उपयोग गरेको हुनाले त्यो भन्न पाइँदैन।
आन्दोलन, न्यायपूर्ण आन्दोलनमा के अरे तपाईँको शहादत हुन्छ। यो ध्रुव सत्य कुरो संसारमा जहाँ पनि राजनीतिक इतिहास यही छ है। त्यसो त अहिले तपाईँ अमेरिकाले कुनै पनि देशमा गएर बर्बर एट्याक गर्छ, त्यो लोकतन्त्रवादी कहन्छ। अर्को कुनै मुलुकले गएर अर्को मुलुकलाई एट्याक गर्छ, त्यो के अरे तपाईँको हिंसा हुन्छ अथवा आतङ्क हुन्छ। परिभाषा त आफ्ना छन् नि। हामीलाई के लाग्छ भनेदेखि यो हाम्रो तर्क हो, सबैले मानिदिनुपर्छ भन्ने नै हाम्रो तर्क हो, नै हाम्रो तर्क हो।
त्यो माओवादीको तर्क हो, तपाईँहरूको तर्क हो, आफूले तर्क गर्न पाइयो, तपाईँहरूको तर्क हो।
हामीले लडिदिए र बुझ्नु भएन के त्यो 15,000कै जिम्मा लिनुपर्छ, सबैले लिने हो है भनेको त्यहाँ शहादत प्राप्त गर्ने मानिसहरूका बारेमा हामी सबै जिम्मेवार हुनुपर्छ। हामी कहीँ न कहीँ मूल पक्ष माओवादी होला, सत्ता पक्ष होला, कहीँ न कहीँ त हामी राजनीतिक दलहरू पनि त जिम्मेवार हौँला नि, हामी सबैले जिम्मा लिने कुरा हो।
अनि मैले सोध्नु खोजेको के भने एउटा चाहिँ हिजो कमान्डरले, तपाईँहरूको हिजोको कमान्डरले नै जनयुद्ध दिवस मनाउनु त्यो एउटा स्टन्टबाजी हो माओवादीको, होइन?
अनि त्यसको हामी मनाउँछौँ।
एउटा चाहिँ जनयुद्धमा हिंसा हुन्छ, मर्ने मार्ने काम हुन्छ भनेर उहाँले बोलेपछि
हामी हिमालजी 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 नै मैले नेपाली काङ्ग्रेसलाई जनयुद्ध दिवस मनाइदिनुहोस् भनेको छैन। मैले हाम्रो पार्टीले पनि भनेको छैन, एमालेलाई पनि भनेको छैन। हामीले हामी मनाउँछौँ। हामी सरकारमा हुँदा सरकारबाट मनाउँछौँ, बाहिर हुँदा पार्टीले मनाउँछौँ। त्यो हाम्रो राइटको कुरो हो। त्यो राइटमाथि बुझ्नु भएन के
तपाईँहरूको राइट हो, तर सरकारमा हुँदा तपाईँहरूले सार्वजनिक बिदाई दिन खोज्नु पनि त,
किन प्रधानमन्त्री नै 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 सरकार हाम्रो भए पछाडि त हामी बिदा दिएर मनाउँछौँ नि त। त्यसो भने नै त्यसो भने हामीलाई पनि त कतिपय उहाँहरूले मनाइराखेका दिवसहरू हामीलाई पनि त चित्त बुझ्दैन होला नि त।
अनि सरकारमा भएपछि जे नि गर्न पाइन्छ त भने। ठिक छ, मैले यसमा यही निष्कर्ष, तपाईँहरूको आफ्नो परिभाषा हो, आफ्नो मूल्य हो, आफ्नो मान्यता हो, आफ्नो विश्वास हो, अरूले आफ्नो धारणा राख्न पाइन्छ, यति कुरा गरौँ।
हामीले नेपाली काङ्ग्रेसलाई नेकपा एमालेलाई जनयुद्ध दिवस मनाइदिनुहोस् भनेर भनेका छैनौँ, किन मनाएनौ भनेर भनेका पनि छैनौँ।
सार्वजनिक बिदा दिने भने त मनाइदिनुहोस् भने त होला नि,
सार्वजनिक बिदा त हामी सरकारमा छौँ, हामीले हाम्रो विवेकमा भर पर्ने कुरा। सार्वजनिक बिदा सरकारले जुनसुकै बिदाहरू घोषणा गर्न सक्छ, दिन सक्छ।
बिदा भने त सबै सार्वजनिक सबैले मान्नु पर्यो नि त।
नै नै सरकारले दिने बिदा हो, तपाईँलाई दिने बिदा सरकारले कार्यकारी निकायले दिने बिदा हो। त्यो संविधान त प्रदान गरिएको राइट हो।
ठिक छ, म अलिकति एउटै विषय यसमा धेरै बहस गर्न चाहेको छुइनँ। एउटै प्रश्न, जस्तो रामबहादुर थापा बादलले जे कुरा बोल्नुभयो त्यो चाहिँ अहिले उहाँ माओवादीबाट एमालेकोमा आएपछि, मैले प्रश्न गरेँ सर, एउटा मात्रै प्रश्न, आएपछि उहाँ एमालेसँग सम्मिलित हुनका लागि वा केपी शर्मा ओलीसँग नजिक हुनका लागि उहाँले बोलेको अभिव्यक्ति हो भन्छन्।
माओवादीको जनयुद्ध सुरुदेखि नै हामीले यो बेठिक टाइममा सुरुवात गरिएको युद्ध हो भन्ने हाम्रो निष्कर्ष हो। सुरुवातदेखि हामीले यही मान्यता राख्छौँ है। त्यो आवश्यक थिएन भन्ने हाम्रो निष्कर्ष हो। तर समयले पछिल्लो त्यसका रिजल्टका कारणहरू के के भए भन्ने कुरा चाहिँ पछि घटनाहरू जोडिँदै जोडिँदै गए, परिस्थिति नयाँ ढङ्गले डेभलप भयो, फेरि हामी सँगै मिलेरै मुभमेन्टलाई एउटा चाहिँ परिणाममा पुर्याउने ठाउँ पुग्यौँ र सबैको बल प्रयासबाट राजतन्त्र समाप्त भयो, गणतन्त्र आयो। त्यसमा माओवादीको पनि चाहिँ एउटा इफोर्टलाई हामीले एक्सेप्ट गर्नुपर्छ, मैले यति जान्दछु है। र जनयुद्ध यो दिवसको सन्दर्भमा अलिकति फरक छ है। जे दिवस भनेको उहाँहरूले भन्नुभयो पार्टी सरकार
सर एउटा सर, मैले तपाईँहरूले जस्तो एमाले चाहिँ जनयुद्धलाई हिंसा नै मान्नुहुन्छ होइन त? सिधा प्रश्न के, हिंसा नै मान्नुहुन्छ होइन?
है, त्यो यस्तो छ, जनयुद्ध हिंसाकै एउटा पर्याय हो। हामीले यो सुन्नुहोस् है, हामीले किनकि जनयुद्धबाट यति धेरै मान्छे, निर्दोष मान्छेहरू पनि त्यहाँभित्र चाहिँ प्रताडित भएका छन्, त्यो ठुलो सङ्ख्यामा निशानामा परेका छन्, मारिएका छन्।
यस तपाईँहरूले चाहिँ हिंसाकै रूपमा मान्नुहुन्छ यसलाई?
त्यसको एक एक श्रृङ्खला हामीले भन्न सक्छौँ। जनयुद्धका नाममा निष्ठापूर्वक लागेका मान्छेहरूको ठुलो चाहिँ राज्य पक्षबाट पनि भएको छ, त्यो दोहोरै छ। त्यसलाई हामीले राज्यले रिकग्नाइज पनि गऱ्यौँ। अहिले म के भन्छु भने माओवादीबाटका नाममा होस् या राज्यका नाममा होस्, पीडित शहीदहरू र तिनका पीडितहरूको उद्धार गर्ने जिम्मा राज्यले लिनुपर्छ। त्यो राज्यले एक हिसाबले बोक्नुपर्छ त्यसलाई, होइन? यदि जानेर नजानेर, हामीले मानेर नमानेर जे होस्, त्यो एउटा ठाउँमा हामीले ल्यायौँ नि त, त्यो सबैको रेस्पोन्सिबिलिटी राज्यको हो। अब दिवसको सन्दर्भमा के छ भने मलाई लाग्छ यो दिवस यो अब पार्टीले आफ्नो इन्टरनल कन्ज्युम्सनमा जेसुकै गर्न पायो, त्यो अर्को पाटो छ। राज्यको तर्फबाट भन्दाखेरि चाहिँ अब यो दिवसहरूको बाढी लगाउनु आवश्यक छैन। खास भन्नु छ भने शहीद दिवस भने चाहिँ शहीद भनेको सबै एकै किसिमको शहीद दिवस हो क्या।
जनआन्दोलन र हामी जनविद्रोह जे भने पनि परिवर्तनको लागि गरिएका आन्दोलनको सन्दर्भमा हामीले एउटा यस्तो निश्चित डेट, ठिक छ, ठिक छ, सुन्नुहोस् न, हामी चैतको 24, सुन्नु, चैतको 24लाई मनाउँ कि अर्को कुनै डेट राखौँ कि डेटको विषयमा बहस गर्न सकिएला, तर त्यसको दिवसलाई हामी एउटै सेन्टरमा राज्यको आँखाबाट हेर्दाखेरि एउटै दिवसको रूपमा हामीले मनाउन आवश्यक हुन्छ।
तपाईँहरू एमालेहरू, विशेष गरी एमालेहरू जनयुद्ध दिवसलाई तपाईँहरू मान्नुहुन्न नि होइन?
किनकि यो दिवसहरूको बाढी चलाएर अर्थ छैन के, त्यसले गर्दा यसलाई एउटा ठाउँमा राज्यको है पार्टीको इन्टरनल कन्ज्युम्सनमा आफ्नो ढङ्गले मनाउन पाइयो, पार्टी कार्यालयमा मनाउन पाइयो, पार्टीको आफ्नो चाहिँ कार्यकर्ताका बिचमा मनाउन पाइयो, त्यो त अर्को पाटो छ।
गणतन्त्र
त्यो आफ्नो पेडा हुन्छ नि त। अब बाउको श्राद्ध त छोराले गर्छ नि, सबैका छोराले सबैका बाउको श्राद्ध त गर्दैनन् नि, त्यो दोस्रो कुरा हो, त्यसमा मैले टिप्पणी गर्न आवश्यक छैन।
होइन। दिपशिखा सरले भनेको एउटै कुरा चाहिँ तपाईँहरू अनि जनयुद्ध या भनौँ या जनयुद्धबाट प्राप्त उपलब्धिहरूमा चाहिँ उपभोग गर्ने अनि फेरि त्यो तपाईँहरू त्यसलाई हिंसा मान्ने,
है सुन्नुहोस्, फेरि त्यो उपलब्धिको सबै पार्ट हामीले मात्रै गरेको भने उहाँले भन्नुभयो भने त्यो कुरा सत्य होइन नि त। फेरि त्यो त सबैको जोड र इफोर्टमा परिवर्तन भएको छ नि, त्यसको व्याख्या विश्लेषण गर्दै जाने हो भने त सुन्नुहोस् है, सुन्नुहोस् न, म भन्छु, मैले यति कुरा, म युद्धको कहिले पनि सपोर्टर होइन, त्यो युद्धको मामलामा कहीँ प्रवेश गरेको मान्छे होइन।
मूल उद्देश्यको चाहिँ हिमायती माओवादी आफैलाई थाहा छ।
तर मैले पनि त के भने नि, यो आन्दोलनको उपलब्धिमा त्यो हिस्साको महत्त्वपूर्ण भूमिका छ त भने नि त। अनि माओवादीको मात्रै कारणले हामीले ल्याएको भनेर माओवादीले भन्न पाउँछ त? हामी त्यसका चाहिँ इन्भल्भमेन्ट छैनौँ, यत्रो मास परिचालनमा हामीले भूमिका खेलेनौँ, मास चाहिँ जनताका बिचमा यत्रो सँगसँगै हामी सँगसँगै गइएन। परिवर्तन त सबैको साझा कुरा हो नि। त्यो लास्ट हान्ने बेलामा सबैको मुक्का हानेर राजतन्त्र ढल्या हो नि, एक्लै ढल्या हो र त्यसका परिवेशहरू फरक छन्। त्यसले त्यो समयले त्यस्तो ठाउँमा ल्याइ पुर्यायो, त्यो हामीलाई एकै ठाउँमा ल्याइ पुर्यायो। राजाको निरङ्कुशता, ज्ञानेन्द्रको वीरेन्द्रको वंशनाश र त्यो माथिको ब्लेमिङ ज्ञानेन्द्रको एउटा क्रेजको चाहिँ समाप्ति, त्यस उसको निरङ्कुशताको आकाङ्क्षा, त्यसका विरुद्धमा सबै मिलेर लड्ने एउटा परिस्थिति निर्माण भएपछि एउटा नयाँ ढङ्गले हामीले जानुपर्ने स्थिति बन्यो र त्यो प्रधान शत्रु त्यो भयो र शत्रुलाई ढाल्न अरू सबै पिपुलका शक्तिहरू मिल्नुपर्ने स्थितिमा पुग्यो। त्यसले गर्दा त्यो एउटा पोलिटिकल मुभमेन्टको त्यसले रूप धारण गर्यो। हामीले हिंसा भने पनि त्यो पोलिटिकल चेन्जको निमित्त एउटा कडीको रूपमा प्रयोग भयो भनेपछि त्यसलाई हामीले एक्सेप्ट गरेर एउटा ठाउँमा ल्यायौँ नि त।
होइन, बेला बेला फेरि विवादमा ल्याउने, यसका बारेमा टिप्पणी गर्ने त तपाईँहरू नै हुनुहुन्छ नि। फेरि तपाईँका पार्टीका अध्यक्षले पनि बारम्बार यो विषयमा चाहिँ जनयुद्ध हिंसा हो भनेर उहाँले टिप्पणी गर्नुहुन्छ, त्यो हिसाबले माओवादीलाई पोल्न सक्छ।
होइन, यस्तो छ, होइन त्यो सुन्नु न, त्यो होला, त्यो त्यसका लाग्न सक्छ। मैले पनि भनिहालेँ, मलाई पनि म यत्रो मुभमेन्टमा सँगसँगै लागेर त्यो माओवादीको युद्धले मैले वरिपरिका कति मान्छेहरू, निर्दोष मान्छेहरू मैले मारिएको दृश्य देखाएको छु नि त। त्यो हिसाबले त्यो हामीले हेर्दाखेरि के छ त, त्यो हिंसा देखिन्न त, हिंसाको फिलिङ्स हुन्न त।
त्यो निष्कर्ष यो तपाईँहरूको दृष्टिकोणबाट तपाईँहरूको हेराइबाट जनयुद्ध हिंसा हो भन्ने कुरा तपाईँले नै भन्नुभयो, तपाईँको पार्टी अध्यक्षले पनि भन्नुभएको छ।
त्यसबाट होइन सुन, अब हामीले त जनयुद्धै भनेका छैनौँ। फेरि तपाईँलाई भन्छु, हामीले जनयुद्ध भनेकै छैन, त्यो एक प्रकारको जनविद्रोह हो, ठिक छ।
ए के भन्नुभएको छ यसलाई? ए जनविद्रोह।
युद्धको रूपको हामीले हेरे आएन त्यसलाई। त्यो विद्रोह के भयो भने एउटा चेन्ज, परिवर्तनको एउटा मोमेन्टको रूपमा त्यसले आकार ग्रहण गर्यो।
ए तपाईँहरूले चाहिँ यसलाई जनयुद्धको रूपमा पनि स्वीकार गर्नुभएको छैन आज, होइन त?
हामीले जनयुद्ध भन्दैनौँ नि।
ओके, अलिकति तपाईँलाई चाहिँ के लाग्छ जनयुद्ध, जनविद्रोह, यसमा चाहिँ तपाईँको टिप्पणी के हो र यो किन विवादमा ल्याइरहन्छ बेलाको बेलामा? यसमा चाहिँ के कुनै राजनीतिक स्वार्थ पूर्तिका निम्ति हुन्छ कि के हुन्छ यसमा? सटिकन
मैले अघि नै भने यो सशस्त्र विद्रोह हो होइन, र यसको नामाकरण जनयुद्ध, जनताको युद्ध, जनता सामेल भएको युद्ध हो जनयुद्ध भनेको।
जनयुद्ध तपाईँ पनि स्वीकार गर्न तयार हुनुहुन्न?
शब्दको अर्थ पनि अर्थसँग शब्द मेल खायो भने मजा आउँछ। र एउटा चाहिँ माओवादी मा विश्वास गर्नेहरूको ले लडेको एउटा युद्ध हो। त्यो सबै जनताको प्रतिनिधित्व त्यसले गर्छ भन्न पनि त सकिँदैन होइन। विद्रोही सफल भएको त्यो चाहिँ हो, फेरि विद्रोही वर्ग चाहिँ सफल भएकै हो, त्यसलाई अभ्यव्य पारेकै हो। र यो चाहिँ भनेको त मैले त माओवादीको मात्रै विजय मैले ठान्दिनँ क्या, यो विजय त सबैको विजय हो।
ए
एउटा एकतन्त्रात्मक राजा चाहिँ जो 250 वर्षबाट एउटा घाँडो झुन्डिरहेको थियो त्यसलाई फालेर गणतन्त्र स्थापना गर्नका लागि त सबै सहमत भएका हुन्। यदि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस एकछिन है सर,
होइन, गणतन्त्रको एजेन्डा यसको हिमायती माओवादी हामी हौँ भन्छ, ताकि हाम्रै बलमा काङ्ग्रेस एमाले लतारेर हामीले यहाँ ल्यायौँ भनेर त माओवादीले बारम्बार भन्ने गर्छ नि।
होइन त्यो त एउटा सहमतिको सम्झौता नै हो, त्यो सहमतिको सम्झौता नै हो। सहमति नभएको भएदेखि त तत्कालीन पार्टीहरू जुन 7 पार्टीहरू त्यो तत्कालीन पार्टीहरूसँग चाहिँ सहमति हुन नसकेको भएदेखि त त्यो सशस्त्र विद्रोहले कुन रूप लिन्थ्यो होला, कुन किसिमको परिणति हुन्थ्यो होला भन्ने कुरो त भन्न सकिन्न नि सर।
ए सबैको उपलब्धि हो भन्ने तपाईँलाई ए
त्यो त हो, त्यो विरुद्धमा त्यो ज्ञानेन्द्रको 2 वर्षे जुन चाहिँ तानाशाही अलिकति अटोक्रेटिक जुन थियो त्यसको विरुद्धमा माओवादी पनि, एमाले पनि, काङ्ग्रेस पनि सबै एक ठाउँमा भएर गरिएको सहमति हो, सबैको विनिङ हो यो त।
ओके, म एउटा प्रश्न यहाँलाई गरेँ ल, अलिकति अहिले यसो हेर्ने हो भने सरकारका कामका बारेमा हेर्ने हो भने, सरकारकै बारेमा हेर्ने हो भने, प्रधानमन्त्रीका बारेमा हेर्ने हो भने व्यापक आलोचना, विरोध, असहमति प्रकट भइरहेको देखिन्छ। किन भएको होला यस्तो?
एउटा कुरा त के छ भने तपाईँले सोसाइटीलाई मैले कसरी हेर्छु भने नि, केपी ओली यो नेपालको एउटा यस्तो पात्र हो, कमजोरी त हरेक मान्छेभित्र होलान् होइन, तर नेसनालिटीको मुभमेन्टमा एउटा एक्स्ट्रा पर्सनालिटी हो भनेर मैले हेर्छु। मेरो पार्टीको अध्यक्ष भएको हिसाबले मात्रै मैले भनेको होइन, तपाईँले मैले मात्रै होइन, हाम्रो राजनीतिक विश्लेषक सौरभले एउटा चिज भन्नुभयो नि, तपाईँले याद गर्नुभएको छैन, तिनवटा चिज। एउटा कुरा के हो भने लिम्पियाधुरा, लिपुलेख र कालापानीको जमिन फिर्ता गर्ने कुराको लिडरसिप 1, चीनसँग गरिएको पारवन सम्झौता 2 र BRI agreement, यो कसैले नसक्ने काम गरे हो।
त्यो विगतमा केपी शर्मा ओलीले गरेको कुराका बारेमा, कामका बारेमा तारिफ भएकै हो।
त्यो सबै कुरा तपाईँलाई
मैले अहिलेको बारेमा भने सर, अहिलेको सरकारका बारेमा र प्रधानमन्त्रीका बारेमा
म जोड्दैछु होइन, त्यो त्यसैसँग जोड्छु, एकछिन पाउनु, त्यसैसँग म जोड्दैछु होइन। र नेपालको सीमासँग जोडिएर निरन्तर आज नेपालको कम्युनिस्ट मुभमेन्टसँग जोडिएका शक्तिहरू र नेपालको नेसनालिटीसँग जोडिएका शक्तिहरूले सधैँभरि हडल्स फिल गरेको भनेको सीमासँग जोडिएका इस्युहरू र अतिक्रमणका विषयवस्तुहरू, जुन छिमेकीसँग जोडिएका कुराहरू, त्यसका विरुद्धमा गरिएको मोमेन्टबाटै नेपालको राजनीतिमा ठुलो विषयवस्तु बनेको हिजोदेखि आजसम्म भने त्यसलाई सीमाको विवादको अन्त्य गर्ने हिसाबले इपिजी प्रतिवेदनसम्म पुर्याउने कुराको लिड गरेको विषयवस्तु। र नेपालकोलाई हेर्ने दृष्टिकोण चाहिँ बाहिरबाट हेर्दाखेरि तपाईँले हेर्नुहोस् एउटा कति ठुलो चेन्ज हो भन्ने कुरा नि, भारतले अथवा युरोप अमेरिका जसले हेर्छ त्यो नेपाललाई हेर्ने दृष्टिकोण भारत मार्फत हेर्नुपर्छ भन्ने भाष्यलाई परिवर्तन गर्ने कुराको नायक केपी ओली नै हो।
होइन, त्यो तपाईँले भनेको विषय विगत भयो सर, विगत भयो नि त।
भन्नुहोस्, मैले अब मैले यो सन्दर्भसँग किन जोडेको छु भने हो यो आक्रमणसँग जोडिएको छ।
मैले आजको टुडे, आज जाउँ न हामी, आज चाहिँ के भइरहेको छ भन्ने कुरामा गर्नु खोज्या।
भन्नुहोस् न, हो यो विषयसँग केपी ओलीमाथिको आक्रमण जोडिएको छ।
ए आज
सुन्नुहोस् है, म तपाईँलाई भन्छु, नत्र यति ठुलो व्यक्तिमाथि पार्टीमाथि यति धेरै आक्रमण गर्ने आवश्यकता छैन। के छ र आखिर नेपालको अहिलेको संसदीय व्यवस्थामा अहिलेको संसदको कम्बिनेसनले कोसँग मिल्ने कोसँग नमिल्ने, त्यसको को छुत को अछुत, त्यो श्रृङ्खला त टुङ्गाइदिइसकेको छ त
तपाईँहरूलाई जस्तो केपी शर्मा ओली प्रधानमन्त्री स्वयंले पनि पार्टीमाथि, नेतामाथि, एमाले नेताहरूमाथि व्यापक चाहिँ आक्रमण भइरहेको छ, त्यसको प्रतिवाद गर्न तपाईँहरू लाग्नुहोस् भनेर हुइम नै जारी गर्नुभएको छ होइन?
होइन। त्यो त हामीले हामीभित्रको इन्टरनल कुरा सुन्नुहोस् है,
होइन, त्यो स्तरको तपाईँहरूमाथि आक्रमण छ भन्ने तपाईँहरूको बुझाइ छ भन्न खोजेँ मैले।
एकदम हामीमाथि चौतर्फी आक्रमण छ, त्यो हामीलाई थाहा छ होइन। हाम्रो पार्टीमाथि छ, नेतृत्वमाथि छ, भएकै छ, त्यो राष्ट्रिय छ, अन्तर्राष्ट्रिय छ, अनेक छ।
यसको मूल कारण भनेको तपाईँले भनेको हिजो तपाईँले यसको मूल कारण नजाउँ न, कारण मूल भनेको चाहिँ आज सरकारमा छ तपाईँको पार्टी, सरकारको नेतृत्व गरेको छ, हामीले डेलिभरी दिन सकेनौँ कि जनतालाई जे जे हामीले हिजो बाचा गरेका थियौँ त्यो काम गर्न नसकेको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ यताति रिटर्न भएर आयो कि भन्ने लाग्दैन?
त्यो कारण सुन्नु होइन, होइन सुन्नु न, सुन्नु, डेलिभरीको कुरा त सन्दर्भमा यो सरकार अहिले कसरी बन्यो भन्ने कुरा हेर्नु न। यो सरकार त के भने सधैँभरि यो हङ पार्लिमेन्ट, कस्तो हङ पार्लिमेन्ट भनेदेखि जसले पनि बार्गेनिङ गरेर तल तल चाहिँ मन्त्रीको बार्गेनिङ गर्ने, त्यहाँ चाहिँ गलत कुरासँग सम्झौता गर्नुपर्ने खालको संरचनाभित्र हामीले जे चिज क्रेडिट दिनु पर्थ्यो सकिएन नि त। आजको एउटा सत्य कुरा त त्यही नै हो नि। जस्तो हाम्रो बहुमत चाहियो, बहुमतमा एउटा जस्तोसुकै भयो नि त, त्यसलाई समात्नु पऱ्यो, बहुमत त चाहियो, टाउको त देखाउनु पऱ्यो नि। त यो स्थितिका कारणले के भने समस्या क्रिएट भयो है, जे गर्न खोजेको त्यो सकिएन। तपाईँले हिजो केपी ओलीकै नेतृत्वमा अगाडि सारिएका विकास र समृद्धिका एजेन्डाहरू आज केही केही त हामी परिणाममा पुग्दैछन्, तर त्यो भने जस्तो गरी किन लान सकिएन भन्दा स्मुथली एउटा व्यक्तिले काम गर्न पाएको छैन।
होइन, माधव सरबाट मैले जान्न चाहेको स्पष्ट चाहिँ के हो भने तपाईँले भनेको हिजोको तीनवटा कुरा, लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषय, नाकाबन्दीको विषय, पारन सन्धिको विषय तपाईँले गर्नुभयो, राष्ट्रवादी छवि त्यति बेला बनाउनु भएको भनेर तारिफ भएको पनि हो। त्यही कुराले गर्दा आज सरकारमाथि, एमालेमाथि यो टार्गेट भइरहेको छ भन्ने नि तपाईँको निष्कर्ष हो भन्नु खोजेँ मैले, त्यही हो?
सुन्नुहोस्, यो त्यो एउटा मेजर निष्कर्ष त्यो हो होइन। त्यो सँगै के छ भने अहिले एउटा चिज के, अहिले जस्तो पिपुलको पनि कस्तो छ भनेदेखि फास्ट रिजल्ट खोज्ने पिपुलको मानसिकता छ कि, किनभने उसले अस्ट्रेलिया हेर्छ, अमेरिका हेर्छ, युरोप हेर्छ र नेपाल ठ्याक्कै खोजिहाल्छ कि।
ए म यहाँ आइपुग्छु सर, अलिकति।
त्यसले गर्दा सुन्नुहोस् है, त्यसो किनभने हेर्छ, तर यहाँको चेन्ज धेरै पछि भएको हो नि, त्यो रेसियोमा हामी पुग्न सकेका छैनौँ। त्यसले गर्दा भने जस्तो ठ्याक्क ठ्याक्क परिणाम दिने ठ्याक्कै बेला पनि भइसकेका हुँदैन।
ए
त्यसले गर्दा केही यी इस्युसँग जोडिएका कुराहरू छन्। अर्को कुरा भनेको यही नेसनालिटीसँग जोडिएका इस्युहरूमा सबभन्दा ठुलो आक्रमण हो।
राष्ट्रियता तपाईँले भन्नुभयो, डेलिभरीका सवाललाई लिएर चाहिँ अहिले आलोचना भइरहेको, विरोध भइरहेको भन्ने चाहिँ अहिलेको निष्कर्ष।
त्यो पनि अहिले तपाईँले हेर्नुहुन्छ भने डिग्रीमा त्यसको डिग्रीमा केही न केही सुधार र प्रयासहरू त भइरहेकै छन् नि।
ओके, म अलिक बहस आउँछु। जस्तो अलिकति अहिले अलिक व्यापक रूपमा आलोचना गर्ने प्रचण्ड स्वयं पनि सरकारका कामका बारेमा भन्नुहोस् या व्यापक ढङ्गले उहाँले सरकारको आलोचना गरिएको देखिन्छ, संसदबाट नै उहाँले सर्वस्व भन्नुभएको छ। अलि अब सरकारले लिएको स्थायित्व विकासदेखि लिएर आर्थिक विकास अहिलेको सरकारको या संविधान संशोधन मूल एजेन्डाहरू हुन्। सरकारले अहिले 7 महिना व्यतीत गरेको छ, यस भन्नु मतलब परिणाम दिने अवस्था आइसकेको छैन भन्ने नै उहाँहरूको निष्कर्ष हो। अनि यसरी आलोचनामा तपाईँहरू किन उत्रिनु भएको छ?
म अघिल्लो प्रश्नमा अलिकति जान चाहन्छु, तपाईँ प्रश्नमा नै आउँछु। अघिल्लो प्रश्न, माओवादी जनयुद्धलाई हाम्रो संविधान नै, मैले चित्त बुझेको छैन।
अझै चित्त बुझाएन तपाईँको?
हाम्रो संविधानले सशस्त्र विद्रोह भन्छ, सशस्त्र जनसङ्घर्ष भन्छ। योभन्दा बाहिर हामी नेपाली नागरिक संविधान मान्छौँ भने त्योभन्दा बाहिर निस्कन मिल्दैन पहिलो। दोस्रो कुरा, हामी लड्दै गर्दा तात्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू हामीलाई भेट्न रोल्पा, रुकुम, दाङ, दिल्ली, बन्धुवानको सबै ठाउँमा एक्सेप्ट गरेरै पुग्नु भयो होला। अहिले यो मुलुक त्यसैले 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 कहाँ गिजल्न हुँदैन भन्दाखेरि हामीले एका टाइपको सम्झौता गरिसक्यौँ संविधान त।
त्यो त त्यसलाई रोकौँ भन्न जानुभएको हो।
त्यो विषयलाई फेरि इरिटेट गर्ने, फेरि गिजल्ने, संसदमा जाने, मन लगाइदिन जनयुद्ध हो भनिदिने, मन नलाइदिन। एमाले र हामी एउटै पार्टी हुँदाखेरि हामी जनयुद्ध लेखेका छौँ डकुमेन्टमा है। किन लेखे, किन लेखेको, किन लेखेको?
हिजो स्वीकार गर्ने भन्ने हो।
खैर म यो बस माधवजीलाई उठाएको होइन है मैले भने हामी कस्ता भयौँ भन्दाखेरि अलि रियाक्टिभ टाइपको। अनि आज संसदमा गएर हामीलाई किन जिस्याउनु पऱ्यो? संविधान भाषा बोलेको हो नि त, हामी जनयुद्ध भनौँला, संविधानले जे भन्छ त्यो त एक्सेप्ट गर्नु पऱ्यो, स्वीकार गर्नु पऱ्यो। त्यो स्वीकार चाहिँ अदालतले नै गर्नुपर्छ, अदालत संविधानभन्दा माथि छैन
अदालतले आदेश दियो त
नै, अदालतले नै गर्नुपर्छ। सशस्त्र एकछिन नै एकछिन, सशस्त्र विद्रोह हो भनेर संविधानमा लेखिएको छ भने सशस्त्र विद्रोह दिवस मनाउन पाइन्छ, यही हो, त्यो रङ परिभाषा हो।
सरकारी कामकाजको भाषामा प्रयोग नगर्नु।
खोइ हामी सर्वोच्चको व्याख्याभन्दा बाहिर हामीलाई जाने छुट छैन। मैले यो टुङ्ग्याएँ, मेरो फेरि कुनै इगो होइन है। हामीले एक्सेप्ट गरेका कुराहरू चाहिँ बारम्बार इरिटेट गर्ने गरी, उत्तेजित गर्ने गरी जिस्काइरहनु हुँदैन भन्ने मात्रै।
यदि जिस्क्याउने हो भने गिरफ्तार गरेर जेल हाल्नुपर्छ, तपाईँको माग त छ नि त फेरि।
जिस्काइरहनु हुँदैन, जिस्क्याउने हो भने नै जिस्क्यो नै त्यो अब के अरे मान्छे बिग्रे पछाडि बुझ्नु भने के सबै रूपमा स्खलित हुन्छ भनेको त्यो रामबहादुर थापा हकमा लागु हुन्छ। मैले अरू त्योभन्दा बढी बोलिनँ। सरकारको कुरा म सबै कुरा माधवजी के अरे माधवजीले राष्ट्रियताको खास गरी के अरे तपाईँको सीमा बिआरआई लगायत यो उहाँलाई नै छोडेँ, मैले कुनै आलोचनै गरेन। यो सरकार खास नै होइन, यो उहाँको कुरा भयो, मैले खण्डन गरिनँ मात्रै भन्न खोजेको।
भनेको सहमति हो तपाईँहरूको। ए ल ठिक छ।
बिआरआईमा पनि माओवादी के अरे तपाईँको साथ छ, राष्ट्रियताको एजेन्डामा पनि माओवादी साथ छ। केपी ओली प्रधानमन्त्री भएर जति बेला राष्ट्रियताको मुद्दा नाकाबन्दीका लागि लड्नुभयो, हामी प्रतिपक्षमा थियौँ, प्रतिपक्ष भए पनि हाम्रो साथ रहन्छ, साइकल चढेर हिँडिन्छ भनेर घोषणा गर्ने पार्टी हाम्रै पार्टी हो। त्यो दुइटै भूमिकामा नेकपा माओवादी केन्द्रको चाहिँ मुख्य सहयोग छ। मैले त्यसरी धेरै कुरा बताएँ। अहिलेको सरकारको बारेमा हेर्नुहोस्, यो बोल्यो भने अलि बढी आलोचना हुन्छ। हाम्रा नेताहरू र हामी पनि हामीमा भएको कमी कमजोरी छिपाउनका निमित्त अर्को कुनै र बाह्य शक्तिको आरोप लगाइदिएर जनता र कार्यकर्तालाई कन्फ्युजन क्रिएट गर्ने।
ए
भाटपटिनीसँग जग्गा लिनु भनेर कसले भने, जो मिनबहादुर गुरुङ अदालतबाट दोषी करार भएका र अनुसन्धान हुँदै गरेका व्यक्ति हुन्। हामीले भने हो, हामीले आलोचना गरे हो, यो कुनै आरोप हो? उहाँले त बाजा बजाएर पत्रकार लगाएर बुन्दुमानको पूजाआजा गरेर लिनुभएको, लिनुहुन्छै हुँदैन है।
ठिक छ,
सेकेन्ड एकछिन है माधवजी। अनि जापान काण्ड लाने मन्त्रीलाई मुद्दा नचलाउने है, पैसा तिरेर जाने व्यक्ति थुनामा छ आज पनि, यो हामीले गरेको हो। यहाँ बालेन्समा परिराखेको छ एकजना महिला सांसद के अरे बालिका प्रयोगको बारेमा, उहाँलाई मुद्दा नचलाउने हामीले गरेको हो। अस्ति 3 दिन अगाडि ठमेलमा प्रहरी कुटियो, अखिलको नेता भन्ने सुन्ने हो, मैले सुने मात्रै हो है, रियालिटी कति हो त, मुद्दा नचलाउने।
विनोद चौधरी के अरे तपाईँको सिजी ग्रुपलाई बाँसबारी के अरे तपाईँको जग्गा प्रकरण, छाला जुत्ता जग्गा प्रकरण मुद्दा नचलाउने हामीले गरेको डिसिजन हो।
ए भनेपछि तपाईँले दिएको दृष्टान्तहरू
मैले भनेको म एकछिन, यो देशमा सरकारी निकाय अन्तर्गत सरकारी तहमध्ये सबभन्दा राम्रो परिणाममा काम गरिराखेको नेपाल विद्युत प्राधिकरण त्यो अहिले मुनाफामा छ। उनका पनि कुलमानका पनि समस्या होला नि या प्राधिकरणको पनि समस्या होला, तर यो सरकार बने दिनबाट कुलमानमाथि सुरु भयो भनेको सरकारका काम अरू पनि छन्। हाम्रो एयरपोर्टमा एउटा पनि जहाज अहिले एउटा लिन्ठिङ त्यो वाइड बडी भन्ने जात ढुकुर ढुकुर गरेर चलिरहेछ। डोमेस्टिक के अरे तपाईँको फ्लाइट हाम्रो छैन, फ्लाइट थपै भयो। हामीसँग सुधार गर्नुपर्ने र काम गर्नुपर्ने थुप्रै विषय छन्। भनेको यो सरकारको ध्यान कता छ? यो सरकारको ध्यान परिणाममुखी, बुझ्नु भएन के डेलिभरी दिने कुरामा।
होइन, हिजो माओवादीको नेतृत्वको सरकार हुँदाखेरि पनि आएको केही दृष्टान्त भनौँ मैले, तपाईँहरूको सरकार हुँदाखेरि पनि त सबै अवस्था ठिक थियो
एकछिन एकछिन पर्खनु न, नै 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 पर्खनु न। हामीले त गऱ्यौँ, नै सबै ठिक थिएन, सबै ठिक थियो भने त यो के अरे तपाईँको असन्तुष्टि नै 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 तपाईँले गन्जागोल कालेर के अरे कालो र सेतोलाई एकै ठाउँ हालिदिन सक्नुहुन्न।
होइन? अर्को सरकार आउने बित्तिकै तपाईँहरू आलोचनामा उत्रिहाल्ने, आफ्नो सरकार हुँदा सब ठिक थियो भन्ने जस्तो दृष्टान्त सिर्जना गर्नुहुन्छ नि।
हामीले गऱ्यौँ, तपाईँले म के अरे उदाहरण दिनुपर्छ भने प्रशस्तै दिन सक्छु। हामीले जनताको पक्षमा सके जति काम गऱ्यौँ। मैले अहिले भनिराखेको कुरा कति मात्रै हो भने नै
होइन, तपाईँका पार्टीका अध्यक्ष स्वयंले भनेको दलाल, पुँजीपति, घुसखोरी, यसको चङ्गुलमा त हामी पसेछौँ पसेछौँ भनेको के हो त?
मलाई नै नै मलाई मेरो कुरा सोध्नु न,
स्वीकार गर्नुभएको छ त उहाँले? होइन, त्यो तपाईँको पार्टीको नेता हो नि त भनेको।
अर्को कोही रामबहादुर श्यामबहादुरको कुरा किन सोध्नुहुन्छ?
संयुक्त
मलाई मेरो कुरा सोध्नु न। हामीले त भन्यौँ त, एक्सेप्ट गऱ्यौँ नि त, हामी अलिअलि बिग्रेछौँ, सिंहदरबार निस्केर हिँडे पछाडि ठिक्क भएको छ भनेर भन्यौँ त हामीले।
अहिले ठिक भयो, सिंहदरबारमा हुँदा बेलासम्म तपाईँहरू एकदमै होइन, यही त तपाईँहरूको चाहिँ यही त हो।
कतिचोटि भन्ने कि हिमालले तपाईँलाई आएर कतिचोटि भन्ने र हामी अलिअलि बिग्रियौँ, हामी अलिअलि भत्कियौँ, हामी अलिअलि नबिग्रेको भए 32 सिटमा झर्दैनथ्यौँ, हाम्रा अलिअलि समस्या भए हामी सुधार्न चाहन्छौँ। हामीले यो घोषणा सार्वजनिक रूपमा घोषणा गरेको सत्य हो। हामीले अरूलाई आरोप लगाउने, हामी आफू चोखा छौँ, 100% ठिक छौँ भनेर हामीले कहिले भनेको छैन।
ओके, म अलिकति उहाँबाट जान चाहेँ। तपाईँलाई चाहिँ के लाग्छ सरकारको यो 7 महिनाको अवधि तपाईँले पनि हेर्नु भएको छ, यो सरकारले जे सुरुवातमा काङ्ग्रेस र एमालेको सरकारले 7 बुँदामा जे जे कुरा राखेको थियो र सरकारको यो 7 महिनाको यात्रा हेर्दै गर्दा कस्तो लाग्छ तपाईँलाई?
केही चाहिँ जब सरकारको स्थिरता हुँदैन नि, कति बेला भत्किन्छ, 6 महिना भत्किने हो कि 4 महिना भत्किने हो कि भन्ने भयो भनेदेखि त्यो सरकार चाहिँ स्ट्रङ धेरै गर्न खोज्छ, चाँडै केही जनतामा छाप त दिइहाल्नुपर्छ, केही न केही त गर्नुपर्छ, किनकि सरकारको दिगो बनेको त ग्यारेन्टी नै छैन। एकजना सांसद बिग्रिदियो भनेदेखि त, फ्लोर क्रस गरिदियो भनेदेखि त हामी भत्किन्छौँ। जब त्यो टालोटोली बोटुली बनेर भएको सरकारसँग त्यो एउटा केही गर्नुपर्छ है, हाम्रो पाला केही गरिहाल्नुपर्छ, हाम्रो पाला गरेको केही छापिदिनुपर्छ भन्ने त्यो हुटुटले त्यो पोजिटिभ, फेरि म नेगेटिभली भनिरहेको छैन है दिपशिखाजी, म नेगेटिभली भनेको छैन, फेरि पोजिटिभली भनेको छु, हुटुटी हुन्छ त्यो गर्नुपर्छ भने मैले भन्न खोजिरहेको छु।
तपाईँले भनेको त्यो छ अहिलेको सरकारमा, त्यो छ होइन, त्यो अनि हुटहुटी सरकारमा छ भन्ने हो तपाईँको?
त्यो हुन्छ भने अहिलेको सरकार भनेको चाहिँ दुईवटा ठुलो पार्टी मिलेर बनेको सरकारमा अब एकातिर जितजङ बस्नेतले अब यो अध्यादेशको कुरा आउला, एकातिर बोल्ने, शेखर कोइराला अर्कोतिर बोल्ने, काङ्ग्रेसको ठुलो पार्टीभित्रकै त विद्रोह चाहिँ चर्कदै नजाने यी पार्टी साँच्चै मिलेका हुन् भनेदेखि यी त 84सम्म जान्छन्। 84 आउने भनेको त समय बाँकी छ, 6 महिना पल्टिन्छु कि 3 महिना पल्टिन्छु भन्ने त सरकारलाई छैन। त्यसकारण हामीले जनजीविकालाई चासोलाई सम्बोधन गर्ने अलिक दिगो कार्यक्रमहरू लैजाउँ भन्ने किसिमले सरकारले सोचेर त्यसरी हिँडेको हो भनेदेखि त्यसको लागि चाहिँ सरकारलाई बधाई छ। तर अहिलेको 6 महिना 7 महिनासम्म 5-6 महिनासम्म सरकारले यो नै गरौँ भनेर भन्न सकिने काम गरेको मलाई लाग्दैन।
ओके, अघि उहाँले 5-6वटा दृष्टान्त प्रस्तुत गर्नुभयो, तपाईँले सुनिरहनु भयो।
ठिक छ।
त्यो सबै दृष्टान्त हेर्दा सरकार अहिले कुन लयमा छ, कुन बाटो पक्र्दैछ, कता गइरहेको छ भन्ने उहाँको एउटा मूल्याङ्कन छ। तपाईँको फरक के छ?
पहिलो कुरा उहाँले सुरुवाती फेजमा भन्नुभएको, म मिनबहादुर गुरुङसँग जोडिएको कुरा क्लियर गर्छु है। अब यो सारा जनता जो श्रोताहरू छन्, सुन्ने श्रोतालाई म सादर अनुरोध गर्छु, हामी साँच्चै अर्थमा हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। अलिक फरक मूल्य र फरक मान्यतामा हामी आफूलाई अलिक फरक मान्छेको रूपमा देखाउन चाहन्छौँ, सत्य नै हो। तर सोसाइटी कहाँ छ भन्ने चिज हामीले हेक्का नराखिकन त्यो आदर्शको कुरा गऱ्यौँ भने हामी टुङ्गोमै पुग्दैनौँ। आजको सोसाइटी कहाँ छ त भन्दा सोसाइटीभित्र पुँजीवादले हाम्रो सबै राजनीति र समाजको किलकिलेमा समातेको छ। यो पोजिसनमा छौँ अहिले पनि हामी। पुँजीवादभित्रै हामीले एउटा फियरनेस ल्याउन सकिरहेको छैन।
तपाईँले भनेको पुँजीवाद अहिले पनि सरकारको किलकिलेमा समाइरहेको छ।
भन्नुहोस् है, म भन्दैछु, भन्नुहोस्, किलकिलेमा त्यो पनि दलाली पुँजीले समाइरहेछ। हामी चाहन्छौँ राष्ट्रिय पुँजीको डेभलप गर्न चाहन्छौँ। राष्ट्रिय पुँजी कसरी बन्छ त भन्दाखेरि हरेक पिपुललाई उद्यमशीलतामा जोडेर पिपुलले राज्यलाई कर तिर्न सक्ने हैसियत राख्छ र त्यो तिरेको करबाट बनेको राज्य बजेट छ नि, त्यसलाई राष्ट्रिय पुँजी भनिन्छ। त्यो राष्ट्रिय पुँजी हो कर। जनताले आफ्नो कर्मबाट, श्रमबाट आफूलाई अर्न पनि गर्छ र राज्यलाई पनि कर तिर्छ। त्यो कर नै हैसियत बनाएर बनाएको पुँजी नै राष्ट्रिय पुँजी हो। त्यो पुँजीबाट बजेट निर्माण गर्न सक्ने ठाउँमा हामी देशलाई पुर्याउन चाहन्छौँ। हाम्रो पवित्र कुरा यही नै हो। सुन्नुहोस् है, भन्नुको अर्थ राष्ट्रिय पुँजीको विकास गर्न चाहन्छौँ। अहिले समाजवाद फ्याट्टै आइहाल्दैन। सुन्नुहोस् है, अब हामी यसको श्रृङ्खलाभित्र, हामी यो आदर्शभित्र कतिको हामीले आफूलाई फेयर बनाउँदै लान्छौँ त भन्ने कुरा हामीलाई पनि नेपाली जनताले हेरिरहेछ। सत्य नै हो, केही कमीहरू हामीसँग पनि भएका छन्। हामीले त्यसलाई कहीँ न कहीँ सम्झौता, यो अहिलेको सोसाइटीसँग हामीले सम्झौता गरिरहेकै छौँ। जस्तो आज हामीले पार्टी कार्यालय बल्खु, पहिले बल्खु बनायौँ। बल्खु पनि हामीले केही पुँजीपतिहरूको सपोर्ट लिएकै हो। म आज प्रश्न पर्न चाहन्छु। भूकम्प आयो, हामीले भूकम्पले घर भत्काइदियो हाम्रो पार्टी अफिस। हामी सर्यौँ, ठाउँ नपाएर हामी एउटा धुमराईमा सर्यौँ। त्यहाँ पनि एउटा कुनै व्यवसायीको सहयोगमै हामी सर्या हो। त्यहाँबाट फेरि हामी त्यहाँबाट पनि निस्किनु पऱ्यो, हामी थापाथली आयौँ, त्यहाँ पनि एउटा व्यवसायीको सहयोगमा हामी आएको हो। फेरि हामीलाई यो अहिलेको पछिल्लो ठुलो बाढीले हाम्रो करोडौँको दस्तावेज त कति गयो गयो, कुनै सारा सबै हाम्रो चाहिँ पानी घरै पुरै डुबाइदियो, ठुलो क्षति भयो। यो पोजिसनमा हामी वास्तवमा बाढी पीडित र भूकम्प पीडित हामी भएरै बसेका थियौँ, सत्य कुरा है पार्टीको तर्फबाट। अब पार्टी हामीसँग 5.5 लाख पार्टी सदस्य छन्। हामीले एक एक सय रुपियाँ पार्टी सदस्यबाट उठाउँछौँ, त्यो भनेको 5.5 करोड हो। 5.5 करोड पैसाले हाम्रो अब हामीलाई मेरो गाउँको जग्गा भयो त मेरो घरै भइदिई सबै कति रोपनी छ म सबै पार्टीलाई हस्तान्तरण गरिदिन तयार हुन्थेँ होला पार्टी केन्द्रीय कार्यालय निर्माणको लागि। तर मेरो गाउँमा अफिस बनाएर त हुँदैन। यत्रो देश चलाउने पार्टी, प्रधानमन्त्री भएर नेतृत्व गर्ने आकाङ्क्षा बोकेको गरिरहेको, त्यो रुलिङ गर्न सक्ने योग्यता राखेको पार्टी, त्यसको कार्यालय पनि त्यही रूपमा त चाहियो। अहिलेको आधुनिकतालाई पनि हामीले आत्मसात गर्नु पर्यो। हामीले गाउँ प्रत्येक ठाउँसम्म गाडीका बाटा पुर्याएका छौँ। अब गाडी चढेर अथवा चाहिँ मोटरसाइकल चढेर आउने मान्छेहरूको त्यो पार्किङको व्यवस्था गर्नु पर्यो। यत्र 33 32 33वटा विभाग छन्, त्यसलाई कम्प्लिटली फङ्सनिङ गर्नु पर्यो। अब हाम्रो अलिकति साङ्गठनिक हिसाबले व्यवस्थितै पार्टी छ, त्यो हिसाबले हाम्रो पार्टी कार्यालय अलिकति ठुलो स्पेसमा चाहिन्छ भन्ने हाम्रो निष्कर्ष हो। पहिलेको हाम्रो बल्खुको पार्टीको कार्यालयको ठाउँ 40 मिटर करिडोरको वरिपरि हुँदा एक रोपनी पनि बाँकी नरहने भयो। हामी जग्गाको खोजीमा थियौँ। यही सिलसिलामा एकजना व्यवसायीले होइन, अब मैले कमरेड प्रचण्डलाई पनि सहयोग गरेँ, देउबालाई पनि सहयोग गरेँ, म एमालेलाई मैले सहयोग गर्न पाएको छैन, तपाईँहरूलाई साह्रै अप्ठ्यारो परेको रहेछ, म अलिकति सहयोग गर्न चाहन्छु भन्नुभयो। त्यसपछि हाम्रो पार्टीको सचिवालयमा हामी छलफल गऱ्यौँ। अब हामीले आदर्शले जग्गा नलिउँ भन्ने ठाउँ पुग्दा पनि हाम्रो अब कहाँ खुल्ला मञ्च हामीले पाउँदैनौँ, कुना काप्चा गरेर भएन, अलिकति वरिपरिकै रिङ रोडको वरिपरि नै हामीले पार्टी कार्यालय चाहियो, त्यो हामीले प्राप्त गर्ने हुँदाखेरि अब हामीले के एउटा निष्कर्ष के हो, मुद्दा त जोसुकैलाई लाग्न सक्छ, भोलि मलाई लाग्ला उहाँलाई लाग्ला, मुद्दै मात्रै मान्छेको चाहिँ अपराध त होइन।
होइन, अदालतले दोषी करार गरेको।
भन्नुहोस् है, त्यो मुद्दा मात्रै लागेको कुरालाई हामीले त्यो कुरा अब मिनबहादुर गुरुङको विषयमा यसो हेर्नुहुन्छ भने तपाईँले अरूले बरु विदेश लगेर पैसा खर्च गरेको छ, उसले त नेपालभित्रै रोजगार दिएको छ हजारौँ मान्छेलाई।
तर तपाईँ यो भन्दै गर्दा मैले प्रश्न एउटा गरिहालेँ, होइन मैले तपाईँ जस्तै पार्टी कार्यकर्ताहरूको धेरैको माग नि, हाम्रै पैसा लगानी गरेर पार्टी कार्यालय बनाऊ, एकै रुपियाँ उठाउँ, 100 रुपियाँ उठाउँ भन्ने त्यत्रो जमात कार्यकर्तालाई किन तपाईँहरूले उपेक्षा गर्नुभयो त?
भन्नुहोस् है, एक हिसाबले म भन्दैछु, म स्पष्ट भन्दैछु त, मैले अगाडि भनिसकेँ, 100-100 रुपियाँ पैसा उठाउँदा 5.5 करोड पैसा उठ्छ है। यहाँ काठमाडौँ भ्यालीभित्र 5 करोड पैसाले के हुन्छ त भने जग्गा आउँछ? कहाँ आउँछ जग्गा? कसले दिन्छ हामीले जग्गा दियो? अब हामी कुन युगमा कति वर्ष पछाडि हामी कार्यालय बनाउने?
भने त एमाले पार्टीले आफ्नो पार्टी कार्यालय बनाउन सक्ने अवस्थामा आज छैन।
हामीले कार्यालय बनाउने हतारो, सुन्नुहोस् है, सुन्नुहोस्, पार्टी कार्यकर्ताको स्रोतबाट मात्रै यति ठुलो राशि हामी जम्मा गर्न सक्ने अहिले त्यो हैसियत हामीसँग छैन।
मैले फेरि यसको मेन छलफल गर्न चाहेको छैन आज, यो अर्को विशेष मेरा यसमा सर्टमा
भन्नुहोस् है, म स्पष्ट पार्न चाहन्छु यो कुरा क्या। त्यसैले पार्टीको सचिवालयमा छलफल गरेर हामीले मिनबहादुर गुरुङका सबै अपराधको जिम्मा लिने हामीले कहीँ पनि भनेको छैनौँ। उहाँले केही अपराध गर्नुभएको छ भने भोलि कुनै कुनै ठाउँमा र कुनै चिजको सम्झौता पनि गरेका छैनौँ।
दिएको जग्गा लिइसके पछाडि केही त नैतिक तपाईँहरूलाई प्रश्न त उठ्ने भयो नि सर।
सुन्नुहोस् है, सम्झौता पनि हामीले गरेका छैनौँ। हामी उहाँको हरेक चाहिँ उहाँले कानुनी कटघरामा उभिने उहाँले नै फेस गर्ने हो, स्रोत उहाँले नै फेस गर्ने हो, स्रोत के दिनुहुन्छ त्यो उहाँले नै फेस गर्ने हो। तर उहाँले दिएको हामीले ओपनली घोषणा गरेर हामीले स्वीकार गरे हो।
यति हो, योभन्दा बाहेक केही पनि बुझ्नुपर्ने केही छैन। यहाँ कुनै लेना छैन, कुनै देना छैन, कुनै सम्झौता छैन।
अब अरू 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 उहाँले भनेका 4-5वटा कुरा सरकार आज कहाँ लागिरहेको छ भन्ने कुरा भने
हेर्नुहोस्, म यसको क्लियर गर्छु। यसर्थ यो विषयवस्तुको विषयमा योभन्दा थप कुरा केही पनि छैन। म आम श्रोतालाई क्लियर गर्न चाहन्छु, यति हो कुरा। दोस्रो कुरा, अब तपाईँले सरकारको पूर्वाग्रही भयो सरकार, अलि विपक्षी भनिएकालाई ड्याङ कारवाही गर्ने भन्ने जुन आशयको मैले एउटा प्रिन्सिपल्ली अब म एउटा साधारण यसमा क्लियर गर्छु है हिमालजी, सुन्नु म यस्तो यसरी होइन क्या, अपराधको प्रकृति अनुसारको कारवाही हुन्छ है।
होइन, आफ्ना मान्छेलाई जोगाउन लाग्यो। तपाईँका पार्टीका चाहिँ पूर्व मन्त्रीदेखि लिएर सांसददेखि लिएर युवा नेतादेखि लिएर सबैलाई जोगाउन लाग्यो। उहाँहरूका जस्तो कुकर्म गरे पनि ढाक सुप गर्न लाग्यो सरकार भन्ने छ।
तपाईँ एउटा ठुलो अपराधीसँग एउटा सामान्य जोडिएको मान्छेलाई सँगै राखेर बराबर कारवाही गर्नु पर्थ्यो भनेर कानुनी जस्टिस हुन्छ त? हुँदैन नि त। उसको प्रकृति के हो, अपराधको प्रकृति के हो, त्यो आधारमा हुन्छ। अब त्यो प्रकृति अनुसारको कानुनी फङ्सन गऱ्यो भनेर अब त्यसमा क्वेसन गरेर एउटा सानो एउटा प्रहरीसँग सामान्य झगडा गरेका केससँग त्यसलाई जोड्ने, विद्यार्थीका बिचको झगडासँग त्यसलाई जोड्ने, अर्को त्यसरी होइन सुन्नु, त्यो त्यस्ता घटना त सुन्नु त्यस्ता घटना त दर्जनौँ, सुन्नु दर्जनौँ केस, त्यस्ता केस हामीले पुलिससँग झगडा गरेको उयो एउटा लाइसेन्सका विषयमा झगडा गर्छ, झगडा गरेर हामीले पुलिससँग माफी मगाएर निकालिदिएका केस त दिनदिनै आठ दर्जनौँ केस छन् त, उहाँले निकाल्नु भएको छ, मैले निकालिदिएको छु।
होइन, राष्ट्र सेवक प्रहरीमाथि तपाईँहरूले कुटपिट गरेको कुरा सामान्य नहोला नि। समग्र प्रहरी प्रशासनभित्र त्यसले प्रभाव त पार्छ नि ती घटनाले।
कति मान्छे त्यसरी आवेशमा आएर गर्छ
तर ठमेलको माधवजी, ठमेलको अलिक गम्भीर प्रकृतिको हो।
है। त्यही त यी केसलाई ठिक छ, कानुनी कारबाहीको विषयवस्तुको सन्दर्भमा म फेरि जो जे हो नियमसङ्गत ढङ्गले गर्नुपर्ने पक्षमै हुन्छ होइन।
होइन, मुद्दै नचलाउने भनेपछि अरू समान प्रकृतिका व्यक्तिहरूलाई मुद्दा चलाउने, जो अलिकति हाई प्रोफाइलको छ, पोस्टको छ, उसलाई मुद्दा नचलाउने भनेपछि त्यहाँ केही न केही सरकारको त्यहाँ
अनि मुद्दा अनि त्यो सबै कुरा सुन्नु न, त्यो यसलाई यस्तो भाष्यको रूपमा क्रिएट नगरौँ है, किनकि सत्ता हामीले सबैले चलाउनुपर्छ। अब आज कमरेड प्रचण्ड बाहिर होला, हिजो सत्तामै हुनुहुन्थ्यो, त्यतिखेर भएका सबै घटना जोडौँ, यस्ता केसहरू फेरि पनि आउँछन्। यसलाई के भने यति हो कि कहीँ ठिक छ इरर भएको छ भने त्यसलाई चाहिँ हामीले क्लियर गरौँ, हेरौँ।
यो अध्यादेशका बारेमा अहिले असहमति छ। अहिले सत्ता पक्षसँग राष्ट्रिय सभामा बहुमत नहुनाले गर्दा यो चाहिँ जसपाको हातमा पुग्यो, जसपाको हातमा अध्यादेशको साँचो पुग्यो भन्दा हुन्छ। यो छ तत्काल यो अध्यादेशको प्रकृति, यसको चाहिँ जे दृष्टिकोण अनुसार आएको छ त्यो सबै तपाईँले निहाल्दाखेरि यो स्पष्ट रूपमा सफा तरिकाले आएको छ कि यहाँ कुनै न कुनै किसिमको प्रश्न गर्ने ठाउँ, आशंका गर्ने ठाउँ देख्नुहुन्छ?
यो अध्यादेशको बारेमा किन यत्रो ठुलो बवन्डर चलेको छ म आफै बुझ्न सकेको छैन। अध्यादेशलाई विरोध गर्नुपर्ने बाध्यता हो अथवा के हो पनि थाहा छैन। अध्यादेश के आयो भन्दा पनि अध्यादेशले के भनेको छ भन्ने कुरामा हेर्ने बहस भइदिएदेखि राम्रो हुन्थ्यो। अध्यादेश ठिक कि बेठिक भन्नेमै मूल पार्टीहरू लडिरहेका छन्, कहिले चाहिँ आतङ्कवाद, कहिले के अरे निरङ्कुश सत्तातिर, अटोक्रेसीतिर जान लाग्यो, के के भन्ने धेरै सुनिएको छ। अध्यादेशले देशलाई आपत्ति गर्ने चिज के के ल्यायो त? अध्यादेशमा के के कुरा देश जनताका लागि अहित गर्ने कुराहरू के के आए भन्ने इस्युलाई लिएर बहस गर्न पाएदेखि राम्रो हुन्थ्यो। अध्यादेश 114 संविधानको 114ले व्यवस्थापन गरेको कुरा हो, अधिकारको कुरा हो।
त्यो सरकारको अधिकारको कुरा भयो।
अध्यादेश एउटा चाहिँ सरकारको चाहिँ स्पेसल भिटो पावर पनि हो, आवश्यकता अनुसार उसले प्रयोग गर्न सक्छ। र अध्यादेश भनेको अहिलेसम्म 2004 सालमा पद्म मिश्रको संविधान बनिसके पछाडि 15सम्म त अध्यादेशको प्रयोग भएन, 15 पछाडिबाट सुरु भयो, 19 पछाडि मात्रै 64वटा अध्यादेश आएका छन्। 19को संविधानको अन्तर्गत 47सम्म 64वटा आए। थोरै मलाई 1 मिनट समय दिनु होला। 64वटा आए। 47बाट 63सम्म 182वटा अध्यादेश आएका छन्। 47बाट 63सम्म, जबकि 62मा त एकै सालमा 79 79 वटा विधेयक आएका छन्, अध्यादेश आएका छन् एकै वर्षमा 62मा। त्यो इतिहास पनि युवा नेताहरूले हेर्नुभएकै छ पक्कै पनि। 62वटा आएका छन्, 182 त त्यो 15 वर्षमा 182वटा अध्यादेश आए। र 63 पछाडि 72सम्म फेरि 49वटा आए, होइन, अध्यादेशहरू आए। 72 पछाडि पनि अहिलेसम्म चाहिँ 51वटा त आइ नै सके बाबा। यो संविधान पछाडि पहिलो सरकारकै पालादेखि अहिलेको पहिलो कार्यकाल र अहिलेको कार्यकालसम्म 51वटा त आइसके। अब 6वटा आएको त्यसलाई 57 बन्यो। यो कुनै आकाश खसेको कुरा त होइन, यो त प्रक्रिया हो। 311वटा अध्यादेश त अहिलेसम्म आइसकेका छन्। अहिले यही सरकार बनेपछि दुईटा आए, 80मा चाहिँ आर्थिक विनियोजनको लागि आयो, एउटा चाहिँ मिटर ब्याजीको लागि आयो, होइन?
होइन, तपाईँले सिधा भनेको सरकारलाई अध्यादेश ल्याउने कानुनी अधिकार छ, त्यसकै आधारमा ल्यायो, आलोचना गर्नुपर्ने आवश्यक छैन, कन्टेन्टमा गएर छलफल गरौँ भन्ने हो तपाईँको, होइन?
हुँदा त्यसकारण अधिकार छ, यसको आधारमा आयो। अब के मैले के भनेको छु भन्दा अध्यादेशभित्र के कस्ता आए भन्ने इस्यु वाइज छलफल गरौँ, अध्यादेश के बारेमा छलफल चाहिँ नगर्दा राम्रो, आवश्यक छैन भन्ने लाग्छ मलाई।
त्यही त कन्टेन्टमा गएर आवश्यक छैन। ओके, अब यो अध्यादेशका बारेमा कन्टेन्टमा गएर छलफल गर्ने विषय त एउटा रह्यो, तर त्योभन्दा अगाडि अहिले चाहिँ तपाईँहरूको भनौँ या सत्ता गठबन्धनको राष्ट्रिय सभामा बहुमत नभएको हुनाले जसपाको चाहिँ हातमा चाबी पुगेपछि उसले सिधै भनेको छ कि अब यो सरकारसँग या सत्तासँग अध्यादेश साटिँदैन भनेर उसले भनेको छ।
होइन
अब तपाईँहरूको यो अध्यादेश पारित हुने सम्भावना देखिएन, सत्ता गठबन्धनलाई अध्यादेश गलपासो जस्तो बन्ने देखियो नि त, के गर्ने?
अब हिमालजी, ल पहिलो म भन्छु होइन, पहिलो कुरा राजेन्द्र सरसँग म सहमत छु। यो अध्यादेश सरकारले ल्याएको यो कुनै नयाँ चिज होइन। यो सरकारलाई परिणाम दिएन दिएन पनि भन्ने, अब नियम कानुनबाट हडल्स भएर काम गर्न नसक्ने उद्यम क्षेत्र विभिन्न क्षेत्रहरू छन् नि, त्यसलाई एउटा खालको ट्र्याकमा ल्याउनुको लागि त चाहियो नि त, राज्यको एउटा दृष्टिकोण त हुन्छ नि, त्यसलाई अलिक फास्ट ट्र्याकमा लैजाउँ है भनेर अध्यादेश।
संसदबाटै ल्याउँदाखेरि के फरक पर्थ्यो यो पनि तपाईँले,
सुन्नुहोस् न, संसदको प्रक्रियाबाट लङ टर्म लाग्छ कि संसदलाई छलेर त लाउन पाउँदैन अध्यादेश, फेरि पनि संसदमा त आउनै पर्यो। राष्ट्रपतिले सही गरेको 60 दिनभित्र त त्यसले पारित गर्नै पर्छ, त्यो नत्र स्वतः निष्क्रिय भइहाल्छ।
तर संसदमा छलफल चलाएर
त्यो संसदलाई छलेर कानुन त बन्दैन नि, व्यवस्थापिका त टच गर्नै पर्यो।
पारित त हुनै पर्यो दुईटै सदनबाट।
त्यसो हुँदाखेरि त्यो अध्यादेशमा के छ भन्ने कुराको कन्टेन्टमा बहस गर्न त्यो दर्जनौँ चाहिँ बहसमा हामी सामेल हुन तयार। तर अध्यादेशै बेठिक भयो बेठिक भयो, अघि राजेन्द्र सरले भनेको त्यो 182, 51, 72वटा अध्यादेश त त्यत्रो चाहिँ प्रस्तुत भएर गएकै थियो नि त, कति निष्क्रिय भयो होला नि कति सक्रिय भयो होला।
ओके, म तपाईँकै आउँछु सत्यको कुरा म कन्टेन्टमा थोरै बहस गर्छु।
ल यसमा क्लियर गर्छु म। अब अर्को कुरा तपाईँले अघि बार्गेनिङको कुरा गर्नुभएको छ नि, सत्तासँगको बार्गेनिङको कुरा म क्लियर गर्छु। यो अध्यादेश सरकारले ल्याएका अध्यादेशहरू पारित हुन्छन्, यसमा कुनै कन्फ्युजन पाल्नु पर्दैन। अलिकति समय अघि र पछि होला, त्यति सरकार जान्दछ, पढ्नुहोस् है, त्यति सरकार जान्दछ, पढ्नुहोस् है।
बार्गेनिङ चलिरहेको छ, स्पष्ट कुरा नि, किन लुकाउनु पर्ने छ र? जसपाले बार्गेनिङ गरिरहेको छ,
प्रतिनिधि सभामा कुनै समस्या छैन, कन्टेन्टमा त्यो ठुलो विमति खासै देखिएको छैन।
देखिएको छ भूमि सम्बन्धी अध्यादेशमा व्यापक असहमति छ।
सुन्नु, कन्टेन्टका सन्दर्भमा फेरि पनि भन्छु, ए भए कन्टेन्टमा गम्भीर असहमति छ अथवा त्यसलाई साँच्चै, किनकि त्यहाँ यो मोमेन्टमा ल त्यो भूमिको सन्दर्भमा चाहिँ यो चिज आपत्तिजनक छ भनेर जसपाले एउटा क्वेसन उठायो होला, ल त्यो माओवादीले पनि उठाओस् न, यो भूमिमा समस्या छ, म माओवादीलाई पनि भन्छु यो विषयमा। कन्टेन्टको विषयमा मेजर समस्या छ भने प्रतिस्थापन विधेयकबाट पनि हामी त्यसलाई सम्बोधन गर्न सक्छौँ। के सोर के हाम्रो व्यक्तिको घर बनाउन गरे हो र त्यो राज्यको लागि बनायो नि, पिपुलका लागि बनायो नि, सिस्टम बनाउन खोज्या हो नि, भन्नुहोस् सिस्टम बनाउन खोज्या हो नि हो।
कार्यकर्तालाई जमिन बाँड्न खोज्यो भनेर आरोप लागेको छ, भूमाफियालाई फाइदा पुग्ने गरी आयो भन्ने छ आज।
अब सुन्नुहोस्, ठिक छ, यो कारणले फाइदा पुग्छ अथवा त्यहाँ राम्रा नराम्रो, ए बाबा पिपुलसँग जोडिएका कानुन छन् नि त्यहाँ अध्यादेश मार्फत जारी गरिने कानुनहरू, त्यसको बारेमा विरोधमा बोल्दा पनि हेका राखेरै बोल्नुपर्छ, समर्थनमा बोल्दा पनि हेका राखेरै बोल्नुपर्छ, किनकि त्यो कहाँनिर टच हुन्छ हेरौँ न। साँच्चै अप्ठ्यारो पर्ने स्थिति छ भने त के भयो त, प्रतिस्थापन विधेयक मार्फत त्यसलाई चाहिँ हामीले सम्बोधन गरौँला। के आपत्तिजनक कुरा छ र?
भनेको तपाईँले भने पारित हुन्छ यो,
होइन कि त त्यही त मैले भनिहालेँ, अध्यादेशभित्र भएका गम्भीर त्रुटिका विषयवस्तु छन् र त्यसलाई रियलाइज हुने स्थिति भयो भने प्रतिस्थापन विधेयक मार्फत सम्बोधन हुन्छ। हामी त्यसका लागि लचिलै छौँ, हाम्रो सरकार ठिक छ।
तर आज संसदमा टेबल हुन सकेको छैन किनकि पारित हुने सम्भावना नभए हुनाले।
त्यो भनेको अब राष्ट्रिय सभामा अलिकति बार्गेनिङको एउटा स्थिति छ, त्यसलाई साँच्चै सरकारलाई अप्ठ्यारो पारिदिउँ, त्यसलाई ढालिदिउँ भनेर त्यो मकसदका साथ त्यसलाई चाहिँ प्रयोग गर्न खोजिएको छ भने त्यसले अलिकति समय लिन सक्छ।
अब तपाईँहरूको चाहिँ यो संसद भन्नु या चाहिँ संसदमै आएर छलफल गरेको भए या संसद हिउँदे अधिवेशन बस्नुभन्दा अगाडि या चाहिँ लाग्छ 18मा चाहिँ अधिवेशन बस्दै थियो क्या र 6 गते या 2 गते कता ल्याएको छ जस्तो लाग्छ, प्रमीकरण गरेको जस्तो लाग्छ। त्यो हिसाब तपाईँहरू कन्टेन्टमा असहमति हो कि संसदमा या ल्याएन छलफल चलाएन भन्नेमा हो?
दुइटै कुरामा हो। पहिलो कुरा त अध्यादेशको परिकल्पना हाम्रो संविधानले कहाँ बसेर गरेको हो भन्दाखेरि त्यसको फन्डामेन्टल कुरा त मा बहस गरौँ न। अध्यादेशको परिकल्पना कहाँनिर बसेर गरेको हो भन्दा जति बेला संसद छैन, बस्न सक्ने अवस्था छैन, इमर्जेन्सीका अवस्थाहरू सिर्जना भए। फन्डामेन्टल कुरा यही हो नि। यो कुरा माधवजी पनि सहमत हुनुहुन्छ, यो कुरामा राजनजी पनि सहमत हुनुहुन्छ सायद नै। फन्डामेन्टल कुरा यो हो। त्यसो भने नियमित काम कारबाहीका हिसाबले अथवा यो मात्रै होइन, यो विधेयक मात्रै होइन, त्यो हाम्रो नेतृत्वको सरकारले ल्याएको विधेयक पनि, त्योभन्दा अघिल्ला सरकारले ल्याएको विधेयक पनि नियत खराब राखेर ल्याइएका विधेयकहरू चाहिँ, अध्यादेशहरू चाहिँ बेठिक छ।
अध्यादेश
दल फुटाउनलाई हामी अध्यादेश ल्याउने, यसको परिकल्पना यही हो त, यही हो त। यसो भने त यो दुरुपयोग भयो होला नि त, अथोरिटीको दुरुपयोग भयो होला नि। त्यसैले त्यसले आशंका सिर्जना गर्छ। यो विधेयक आए पछाडि आशंका र भ्रम के सिर्जना भयो भनेदेखि चाहिँ कहीँ गडबड भइरहेछ, नत्र सदनमा संसदमा किन ल्याएन त्यही एजेन्डा भन्नेतिरबाट यो अलि बढी के अरे तपाईँको भने अलि बढी आलोचना अलि बढी त्यता गयो जस्तो लाग्छ। पहिलो कुरा एकछिन एकछिन नै एकछिन पर्खनुहोस् है।
कन्टेन्टमा चाहिँ के हो तपाईँहरूको असहमति, त्यहाँ जाउँ अब।
पहिलो कुरा संसद बस्दैछ, संसद मार्फत गए भइगयो, हामीलाई भने इमर्जेन्सी केही पनि छैन, संसद बस्दैछ, ठिक छ।
उहाँले भन्नु भने अलिक फास्ट ट्र्याकबाट जनतामा सेवा पुर्याउँ भन्ने हेतुले आएको भन्नुभएको छ।
अनि दोस्रो कुरा एकछिन है म भन्दैछु, विधेयक ल्याउन पाउने सरकारको राइट छ, यसमा कसैले विरोध गरिरहनु पर्ने बुझ्नु भएन, केही जरुरी नै छैन है, उसले ल्याउन सक्छ।
ठिक छ।
हामीसँग के राइट छ भने त्यसलाई पास गराउने या फेल गराउने राइट छ, त्यो हाम्रो राइट हो है, त्यो के अरे पार्लियामेन्टको राइट हो है, संसदको राइट हो, त्यसलाई फेल या पास गराउने भन्ने सरकारको राइट विधेयक ल्याउन सक्छ।
पार्लियामेन्टको भनौँ न,
विधेयक खास गरी चाहिँ तपाईँको भूमि सम्बन्धी विधेयकमा के अरे तपाईँको अघि यही विधेयकको के अरे अध्यादेशकै कुरा जस्तो बुझ्नु भएन के, सदुपयोग भयो त ठिकै होला, त्यो कानुनको दुरुपयोग भयो भने के हुन्छ भन्ने क्वेसन हो। त्यसलाई के अरे तपाईँको दुरुपयोग हुन नदिने व्यवस्था के हो? भूमि सम्बन्धी के अरे तपाईँको सार्वजनिक जग्गा, के अरे तपाईँको ऐलानी जग्गा, राष्ट्रिय निकुञ्ज सहितका बुझ्नु भएन कि हामी वन क्षेत्र लगायत हामीले दिन पाउने व्यवस्था जे गरेका छौँ।
पहिला जग्गा, वन क्षेत्र।
फेरि मेरो विस्तृत अध्ययन छैन है, मैले यो बारेमा धेरै बोल्नु जरुरी के अरे बोल्नु हुँदैन। त्यो चाहिँ भोलि दुरुपयोग भने के गर्ने? जस्तो अहिले पाथिभराको जग्गाको क्वेसन आइरहेछ, सित्तैमा 100 कति रोपनी भने हामी नेताहरूले बेला बेला यस्तो बदमासी पनि गर्छौँ। त्यसपछि यो माथिको आशंका हो, त्यसो भने अलिक छलफल गरेर गरौँ, सकिँदो
तपाईँको केही धारणा छ जस्तो कन्टेन्टका विषयमा चाहिँ, विशेष तपाईँले भन्नुभयो यसको प्रक्रियागत ढङ्गको विषयमा तपाईँको आफ्नो धारणा राख्नुभयो, यो भित्रको कन्टेन्ट विशेष गरी अलि बढी विवादमा आएको चाहिँ भूमि सम्बन्धी अध्यादेश, यसका विषयमा तपाईँलाई केही कन्टेन्टमा केही भन्नु छ?
सरकारको चाहिँ अधिकार, विशेष अधिकार त हो अध्यादेश ल्याउने, त्यो अधिकार हो भन्दैमा फेरि त्यो झ्यापझ्याप ल्याइरहने पनि होइन कि, त्यस्तै अवस्थामा मात्रै ल्याउने हो यो। त्यस्तै अवस्थामा तत्कालै संसद बस्ने अवस्था छैन होइन, त्यस्तो अवस्थामा ल्याउने यो सरकार।
यो अहिले अध्यादेश ल्याउनै पर्ने बाध्यकारी अवस्था हो कि होइन? देशमा आर्थिक सङ्कट, वित्तीय सङ्कट, राष्ट्रिय सङ्कट हुँदाखेरि ल्याउने भन्ने छ होइन एउटा कानुन त?
मैले भन्दैछु त्यही कुरा भन्दैछु, सरकार फेरिने बित्तिकै नयाँ सरकार आएपछि अर्को विधेयक ल्याउने, यो सहजै प्रक्रियामा लाने, सहजै अध्यादेशलाई परिचालन गर्ने त्यो राम्रो चाहिँ होइन। अब अहिलेको चाहिँ कुरा यहाँहरू दुईजनै मैले मान्ने युवा नेताहरू हुनुहुन्छ र अबको नेपाल पनि उहाँहरूको हातमा छ। उहाँहरूले बडा राम्रो एकाडेमिक बहस गर्नुभयो, मजा लाग्यो मलाई सुन्दाखेरि। यहाँहरूलाई फेरि मैले भनौँ, निवेदन गरेर भनौँ, यो किन आयो भन्दाखेरि यो अहिले ल्याउनु पर्ने चाहिँ देश बितिहालेको चाहिँ छैन है। भूमिको व्यवस्थापन 4 महिना नगर्दैमा यहाँ सबै हुने, सबै भइहाल्ने, भूमि गइहाल्ने त्यस्तो अवस्था पनि छैन यहाँ है। सुशासन चाहिँ 4 महिनै नहुँदैमा चाहिँ सरसुटे मान्छेले चाहिँ दुःख पाइहाल्ने, आपत्ति पर्ने त्यो पनि छैन। फेरि अध्यादेश अहिले संसदै छलेरै ल्याउनु पर्ने छैन। हुन त अस्ति जितजङ बस्नेतले, नेपाली काङ्ग्रेसको सांसदले भन्नुभयो यो सरकारले यो अधिवेशन बन्द गरेको भोलिपल्ट पनि ल्याउन सक्छ भन्नुभयो, त्यो सक्छ। फेरि त्यसलाई मिसयुज भनिएला। भूमि सम्बन्धीको कुरा चाहिँ त्यो बारेमा भने यहाँहरूले बुझ्नु होला। जबकि यो देशका धेरै खेतीयोग्य जमिनहरू कन्क्रिट जङ्गलमा परिवर्तन गरिएका अवस्थाहरू छन्, त्यो हिजै भइसकेका छन्, कतिपय भूमिहरू चाहिँ लुटिएका छन् होइन। त्यो भूमिलाई व्यवस्थापन गर्नका लागि यसलाई यसभित्रका अन्तर्वस्तु के छन् यहाँहरूले हेर्नु होला। मैले सरस्वती हेर्दा के देखाएको थिएँ भन्दा आवासीय र कृषिजन्य भनेर भू उपयोग के अरे भू उपयोग प्रणाली के के बनाएर रहेछ, त्यसले छुट्याए बाहेक त्यसले नगर्नु भनेकोमा गर्न पाइने छैन। त्यसले नगर्नु खेतीयोग्य र उसमा नत्र भनेदेखि बाहेककामा चाहिँ खरिद बिक्री गर्न पाइनेछ भनेर कति कति व्यवसायहरूको धेरै ठुलो राष्ट्रिय पुँजी अड्किरहेको अवस्था, पैसा चलायमान भएन भन्ने किसिमले गर्न खोजेको अथवा होइन भन्ने बारेमा मैले युवा नेतालाई आग्रह गरेँ। त्यो कन्टेन्ट भने राम्रो छ हेर्नु होला। मैले हेरेको अरू अध्यादेशमा आएको अरू कन्टेन्ट चाहिँ त्यसमा चाहिँ कुनै आपत्ति छैन, त्यसमा केही पनि छैन।
ओके, अर्को विषय चाहिँ अब अलि अन्तिम छ, जस्तो अब सामाजिक सञ्जाल विधेयक, यो विषयमा पनि अब विवाद त बाहिर चर्चा आइरहेकै छ। अब सामाजिक सञ्जाल विधेयकमा चाहिँ एउटा बोलेकै आधारमा, लेखेकै आधारमा, होइन, कमेन्ट गरेकै आधारमा, लाइक गरेकै आधारमा फौजदारी मुद्दा, त्यस पनि 5 वर्षदेखि 25 लाखसम्मको जरिवानाको यो सजाय, यो सबै हेर्दा चाहिँ सरकारले लोकतन्त्र, त्यो वाक स्वतन्त्रता, मानवाधिकार माथि कुण्ठित पार्ने त्यो चेष्टाबाट यो गर्यो भनेर चाहिँ
यो हो, यसमा म एकदम प्रश्न पार्न चाहन्छु है।
आलोचना हुन थालेको छ। के भन्नुहुन्छ?
अहिले जुन सामाजिक सञ्जाल भनेको एउटा ठुलो भेग क्षेत्र हो। अहिले आन्दोलन क्रान्ति सडकमा होइन, सामाजिक सञ्जालमा हुन्छ। त्यो सामाजिक सञ्जालभित्र तपाईँले भएका विकृतिलाई नजिकबाट हेर्नुहोस्, किनकि कुनै पनि चिजको पोजिटिभ नेगेटिभ पार्टहरू त हुन्छन् नि, हुन्छ हुँदैन? सामाजिक सञ्जालका फेसबुक होस्, ट्विटर होस्, हरेक युट्युब होस्, त्यसलाई राज्यको रोयल्टीसँग आम्दानीसँग जोड्नुपर्छ, त्यसलाई आफ्नो देशको स्पिरिट अनुसार हिँडाउनुपर्छ। त्यो हिँडाउनु के हो भने हाम्रो सोसाइटी कल्चर चाहिँ बिग्रिन दिनु हुँदैन। यति कुराको हाम्रो बेसिक मान्यता हो नि, हामी सबै त्यसको पक्षमा छौँ नि। हाम्रो संस्कृतिको हामी रक्षा गर्छौँ, हाम्रो सभ्यताको हामी रक्षा गर्छौँ। त्यो सभ्य समाजलाई गलत दिशामा लाने गरी त्यो अराजकता चाहिँ हामीले स्वीकार्नु हुँदैन है। र फेक आइडी बनाउने, अब मेरो नागरिकता अनुसार मैले कतिवटा आइडी खोल्न पाउने र आइडी लुकाएर फेक आइडी बनाएर मान्छेमाथि हुने नहुने आक्रमण गर्ने, त्यो तपाईँमाथि होला, उहाँमाथि होला, ममाथि होला, जो माथि पनि आक्रमण गर्न पाइन्छ। त्यो त क्रान्ति हो, आक्रमण हो। त्यो उहाँले भने जस्तो जनयुद्धभन्दा खतरा हो अहिले।
ठिक छ, म अलिकति समय थोरै छ,
त्यसैले यो दिशाको सन्दर्भमा यसलाई सामान्य व्यवस्थापन र नियमन गर्न खोजेको।
तर अलिक त्यो कारवाहीका चाहिँ ती बुँदाहरू हेर्दा असामान्य जस्तो लागेर प्रश्न गरे हो।
सुन्नुहोस् है, होइन त्यो के पनि छैन गलत।
त्यसमा टिप्पणी त भइरहेछ नि त।
सुन्नुहोस् है, कानुन त हामीले कानुन जे बनाएको छौँ नि, हामीले बनाएको, हामीले विधि हामीले बनायो नि, संविधान हामीले बनायो नि, संविधान हामी मान्छौँ भनेर सङ्कल्प गरे हो नि। त्यो संविधान मान्नु लोकतन्त्र विरोधी हो। हामीले जे पनि गर्न पाउनुपर्छ होइन नि। सामाजिक सञ्जाललाई पनि त एउटा नियम क्षेत्रभित्र बाँध्नु त पर्यो नि। त्यो बाँध्नका लागि, नियमन गर्नका लागि, व्यवस्थित गर्नका लागि, समाजलाई अराजक बाटोबाट ठाउँमा ल्याउनुको लागि होइन।
तपाईँले हेर्नुभयो त्यसमा केही परिमार्जन गर्नुपर्ने चाहिँ तपाईँले देख्नुहुन्छ देख्नु, त्यति मात्रै गरेँ, तपाईँ व्यक्तिगत ढङ्गले भने
सुन्नुहोस्, त्यस्ता कुनै, सुन्नुहोस्, मैले अहिले सामान्य हेर्दाखेरि त्यस्तो कुनै परिमार्जन गर्नुपर्ने चिज त्यहाँ छैन। मान्नुहोस् ल, कसैको यो समाजमा हामी मात्रै सबै कुरा सर्वे सर्वा त हुँदैन। छलफल गरौँ, बहस गरौँ, गम्भीर आपत्तिको पिपुललाई साह्रै ठुलो असरै पार्ने केही पनि ल त्यो त हामी कम्प्रोमाइज गर्न तयार छौँ।
त्यो रहेछ भने त्यसलाई संशोधन गरेर परिमार्जन गर्न सकियो।
ल।
ओके, यसमा तपाईँहरूको चाहिँ केही धारणा छ?
एकजना नागरिकता होल्डरले एकजना मात्रै के अरे एउटा मात्रै आइडी बनाउनु पाइने, हामीसँग कुनै नियन्त्रणकारी के अरे नियमनकारी निकाय छ त नेपालमा?
एउटा मात्रै आइडी
छैन। त्यता संरचना बनाउने र के अरे तपाईँको एकछिन संरचना बनाउनेतिर हामी लागेनौँ।
त्यो पनि त बन्ला नि त,
अब कहाँतिर लाग्यौँ भन्दाखेरि अहिले हामीलाई बहुत ठुलो चोट कहाँ परेको भने अराजकता मौलायो। यो सत्य पनि हो है, फेरि अराजकता मौलाएको कुरा सत्य हो।
नियमन गर्नुपर्ने सत्य हो।
एउटाले एकछिन नियमन गर्नुपर्छ, सत्य हो। एउटाले बेलुका मजाले खान्छ, बेसरी गाली गरिदिन्छ, हुनु पनि नहुने नि गाली गर्छ। त्यसको नियन्त्रण चाहिँ के हो त भन्दा भोलि त्यो राजनीतिक युगमा बदलियो भने के हुन्छ? हामी राजनीतिक कर्मीले त यो पनि सोच्ने होला नि, आज एमाले सत्तामा छ, आज काङ्ग्रेस सत्तामा छ, भोलि माओवादी पुग्ला, बदला लिने क्रम भयो भने चाहिँ के गर्ने भन्दा डिओल अर्थ लाउन मिल्ने गरी, डिओल कारवाहीको मापदण्ड हुने गरी यो विधेयक आएको छ।
यदि यो विधेयक पारित भयो भने त पहिलो त नेताहरू नै पर्छन् भनेर पनि टिप्पणी भएको छ।
भाषा एकछिन नै एकछिन हो नै पर्छन् नि, किन नै किन पर्दैनन् त? जस्तो तपाईँको अब योगेश भट्टराई पर्नुहुन्छ, संसदमा उभिएर माओवादी जनयुद्ध हिंसा हो भन्नुभएको छ, कहाँ के अरे मिडियाले प्रचार गरेको छ, योगेश भट्टराईले कारवाही गर्नुपर्छ त्यसो भने, किनभने संविधानले के भन्छ भने सशस्त्र विद्रोह भन्छ। भनेको यो चाहिँ बदला लिन सकिन्छ यो विधेयकबाट, बुझ्नु भएन?
ए त्यो त्यो दुई अर्थी किसिमको आएको छ।
पोलिटिकल हो, पोलिटिकल बदला लिन सकिन्छ एउटा।
ओके,
एकछिन है, अर्को कुरा भूमि सम्बन्धी सायद त के अरे नियतमाथि क्वेसन होला। यो सरकारले चाइना गएर झापामा के अरे तपाईँको सिटी हल के अरे स्टेडियम अनि डडेलधुरामा सिटी हल मागेर आयो। यो भूमि विधेयक, यो भूमि पत्ता लगाउने भनेको के अरे तपाईँ जनतालाई दिने भनेको कुरा चाहिँ अर्कैतिर गयो भने के गर्ने? अहिलेको आशंका त्यहाँनिर होला कि तपाईँको। हामीलाई अहिले स्टेडियम चाहिएको त किर्तिपुरमा हो नि, चाइनासँग गएर झापा गएर किन मागेर आएको, देउवा जिल्ला डडेलधुरा गएर सिटी हल किन मागेको? त्यहाँ नै चाहिन्छ, त्यहाँ चाहिँदैन भनेको होइन, तर अहिले हामीलाई त रुखा बसेर क्रिकेट हेरिरहेको ठाउँमा चाहियो नि त। त्यसैले भूमि सम्बन्धी पनि हाम्रा त्यस्ता खेर गएका भूमिहरू कहाँ कहाँ छन्? यो सरकारसँग कुनै डाटा छ? खासमा हामीले उपभोग गर्नुपर्ने भूमिहरू के के हुन् पहिला त त्यसको के अरे डाटा निकाल्नु पर्ला नि त। अनि यी चाहिँ यसका लागि कार्यान्वयनका लागि यो चाहिँ कानुनी बाधा भयो। जस्तो गिरिबन्धुको कुरा आइरहेको छ, हामीलाई त डर लागेको छ गिरिबन्धुको सेटलमेन्टलाई त होइन, हामीले आशंका गर्न नपाउने है।
भने हिजोको कानुन के थियो भने उद्योग धन्दा त्यो चियाबारीका लागि मात्रै हो, त्यो जग्गा प्लानिङको लागि होइन भन्ने हो नि त हाम्रो कानुन।
अघि आशंकै नगर्नुहोस् भन्नुभयो।
त्यो त फुक्यो। अब त्यो कोसँग जोडिन्छ भने अहिले मिनवारको जोडिए जस्तै कोसँग जोडिन्छ भने प्रधानमन्त्रीसँग जोडिन्छ।
ओके, भनेपछि यो विषयमा केही अब यो सामाजिक सञ्जालका सवालमा केही संशोधन गर्न आवश्यक छ भन्ने तपाईँको बुझाइ होइन त? मैले यही रोकेँ। होइन, कार्यक्रमको समय सकियो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।